अब दशम स्कन्धको उत्तरार्ध आरम्भ हुन लागेको छ। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम दशम स्कन्ध उत्तरार्ध 50तमोऽध्याय। श्री शुक उवाच। अस्ति प्राप्ति सकंसस्य महिषो भर्तर्षभ मृते भर्तरि दुःखार्थे ये दोषं पितृज्ञानम्। अस्ति प्राप्ति सकंसस्य महिषो भर्तर्षभ मृते भर्तरि दुःखार्थे ये दोषं पितुरे गृहान्। पित्रे मगधराजाय जरासन्धाय दुःखिते विधेयं च कृतो सर्वमात्मवैद्यत कारणं सतत प्रेमाकर्ण सुखामर्षयित नृप अयादपि महिं कर्ण चक्रे परममध्यमम् अचहिणि पृथिवीं सत तिसृ चापि समृद्ध यदुराजधानं मधुरं नरुणव सर्वतो दिशं निरीक्ष तद्वनं कृष्णम् उद्वेदमिव सागरं स्वप्रमुख्यं समृद्धं स्वजनं च भयाकुलं चिन्तायामास भगवान् हरिकारणमानस तदेश कालानुगुणं स्वावतार प्रयोजनं हनिष्यामि बलं हे तदे भुवि भारं समाहितं मागधेन समाधितं स्वयं पश्यनु सरभुजामम्। अक्षीणि संख्यातं भटस्वरतकुञ्जरे मागधस नन्दप भूय कर्तबलोऽन्त्य मम एतदर्थ भतारं भूभारहरणाय मे संरक्षण साधनं कृतं निशामरायताम् अन्यपि धर्मरक्षय देह संहृते मया विरामाय प्यधर्मस्य काले प्रभुता क्वचिदम् एवं ध्याति गोविन्द आकाशत सूर्यवर्चसो रथामुपस्थितो सद्य स्वसुदर्श परिसरम् अभिधानि हस्तप्रदं हरिणा स पदे पदे निज दर्शत दुरयवने सदृकन्दरं पलायनं निजकुले जात सर्वमर्जितम् इति चिन्तनं गतो नैनं प्रापहतासनम् एवं चित्तविभगनु प्राविशत गिरिकन्दर्व स्वपि प्रवेशत ब्रह्मशयनं सदृशेन्द्रं नन च दूरमान्य सजे मां ये साध्वतीति मत्वा च मुरासतं पदासमताडयतं समिधाचरं सुत सनिर्निललोचने दिशो विलोकत पार्श्वतमपदासुरे अवसथितं सता पददश ऋषिकस दृष्टिपातेन भारत देह जेनाग्निना दग्धभस्म सदा वद राजोवाच नाम स भुवन ब्रह्मण किं का ब्रह्म कस किं गृहे च कस नगुहं गता शिशे किं तेजो यवनार्दनं। श्री शुकवाच सहि सरकुले जतमाधात्री तनयमन मुचुकुन्द इति ख्यात ब्रह्मण सतसङ्ग्रहस्तया सर्वेन्द्रादि आत्मलक्ष्मी औषधि परित्रासाय दैश तत्र संसर्ग चिरम् लब्धा गुहं ते स्वपालं मुचुकुन्दमथा प्रभुना राजसं विरमता कृतं भगवान् परिपालनं नरलोके परित्यज राजं नियतकण्टकम आस्मान पालन्ते वीरकामते सर्वजिता सुता महिषो भवत ज्ञात मातमन्त्रणा प्रजसा तुल्यकालिया नातु नासन्ति कालिता कालो बलियन बलिन भगवान् ईश्वर प्रजा कालो कृष्ण पशुपालो यथा भजन वरं वृणसधर्मते रीति कैवल्य मध्यमः एके एवेश्वर स भगवान् विष्णुरभ्याम् एवं सबै देवानाभिवनति महायसा अशेष निद्रादिवदते स्वापं यातं यस्मिन् मध्ये बोधयते तमचेतन सतः दृष्टमान् धृतपापी भस्मीभूत तत्क्षणात् यवनी भस्मसान्निधि भगवान् सतदर्शनात्मनो दर्शनं च मुचुकुन्दाय धीमते तमालोक घनश्यामं पीतकोशे वाससं श्रीवत्सवसं व्रजकौस्तुभेन विराजितम् चतुर्भुजं रोचमानं भजन्ते तमालय चारु प्रसन्न वदनं स्फुरन्मकरकुण्डलं प्रेक्षणीयं सनुरागस्मृते समपि च वयसं मत मृगेन्द्रोदारविक्रमं पर्याप्रिसन्महाबुद्धि तेजसा दशदर्शिता सङ्गीत सङ्गे रजा दुर्दर्शमिव तेजसा मुचुकुन्दवादं को भवान् या सम्रत विपिने गिरिगह्वरे पद्मं पदमला समं विस्तर सूर्यकण्टके किं स तेजसमं तेज भगवान् विभावसो सूर्यसुम महेन्द्रवालोके बालो मरः परपितां मन्यतं देवदेवानां प्रयान्तर्याणां प्रसार समं यद्वा दशगुहा धनं प्रतिमा प्रभयायता ससूर्य सदा मकलिकमस्माकं नरभङ्गवा सजन कर्म ब्रह्मा कथतं यधुरोचने वयं पुरुष ऐश्वर्य शत्रुबन्धवा मुचुकुन्दी व्रतो यमुना स्वात्मजः प्रभ चिर प्रजाकरा मित्र पावतेन्द्रिय सहिष्णु विजय कामतेन पिता विरोधनं स्वपि भस्मकृतं नूनम् आत्मीनैव पावना अनन्तरं भगवान् श्रीमान् लक्षित मित्र साधनं तेजसावन्ति विशेषेण भूरि द्रष्टुं न शक्नुमः हतो च समा भगवान् नियोजितेन एवं सम्भाषितो राज्ञा भगवान् भूतभावना प्रत्यः प्रसन्न मेघनाथ कविराज श्री भगवान् वाच जन्म कर्म विधानानि सन्ति मेघ सहस्रदा न शक्यन्ते संख्यातमनन्तत्वमयापि क्वचिद्रजांसि विमुनि पार्थिवानि जन्म गुण कर्म विधानानि न मे जन्मनि करेजन कालत्रयपवनानि जन्म कर्मणि निर्वाहन कर्म तथा नैवान्तं गच्छन्ति परमर्श तथा प्यतनान्यङ्ग शृणु सकलधर्मं विज्ञापितं वीरेण जनपुरहं शरणं भूमिर्भारायमाणमसरणं जया यदा अवतरण यदुकुले गृह अनगतन्द्रिय वदन्ति वासुदेव इति वसुदेव सुतमेवं कालनेमिर्हता कंस प्रलम्बाद्यास च सदैर्दिशा अयं चैव न धर्तर्न राजा सुतेऽपि गुंसुता।
शिवं तवानुग्राधं गुहमेदमुपागता प्रार्थिता प्रसवं पूर्वं तयहं भगवते सदं वरन् प्रेष राजर्षि सर्वं कामं ददामि ते मां प्रपन्नो जना कचन भूयो राधेशोचितं। श्री शुक उवाच इति तस्तां प्रणम्यहं मुचुकुन्दं मुदान्वितं गत्वा नारायणं देवं गर्गवागमन स्मरं। मुचुकुन्द उवाच विमोहितयं जनैः समाय त्वदीयतं न भजति नरतदृगं सुखाय दुःख प्रवेश सजते गृहेषु येषु पुरुषः सदं लब्धा दुर्लभमात्रमांसं कथं चिदाप्यङ्गमयत्नतो नग पादारविन्दं न भजन्त सन्मतिर्गृहान्धकूपे पतितो यथा पशु ममैष कालोचित निष्फलो गतो राज्यश्रेयं न धमदास भुवने मर्कतं बुद्धे सुतधारकशु स्वसमान दुरन्तचिन्ता कलेभरे संकटकूटसन्निधि निर्ढमानं नरदेहैकं मृत्युरथे वास पदार्थिनीकल्पैरेकं परतसतः गणेन सुधर्मदां प्रमुचमुचे मचे हृदि कृतचिन्ता प्रवृद्धलोभं विशेषलालसं तम प्रमदाससापिपतिशे शिलेलिहां हिरिवाक्मन्दयं पुरा रथरेम परिष्कृते शरण मतङ्गदेर्वा नरदेव संहिता सैव कालेन दुरते मते कलेवर पीठकृमि भस्म संहिता मृजतिं दीर्घचक्रमभूत विग्रह परासनसदा समराज वनिता गृहेषु मैथुन सुखेषु येषु क्रीडा मृगा पुरुष येषु नीयते करोति कर्मणि स तपस्सु निवृत्त भोगसु तदतीर्थयागतं पुनः सम्भूययामहं स्वराटि प्रवृद्ध तर्सनु सुखाय कल्पते भवापवर्ग प्रमदयता भगवते जनसन्तर्हे च्युत सत्समागम सत्सङ्गमयूरे तदेव सङ्ग गतौ परापरिशैले जायते मदे मनेव अनुग्रही सते राजानुबन्धा भगव यदृशान् ये प्रार्थते साधुभिरेव कार्य वनं विवेक्षाते वीरखण्ड भूमि न कामेन तत्पादेशे किञ्चन पराधतमत्परं विभम् आराध्य कसतमं हिपवर्गत्म हरे प्रणीतार्य परमात्म बन्धनं तसंकृते विसृजासि सैष सर्वतो रजतमसद्गुणं बन्धनं निरञ्जनं निर्गुणमाद्वयं परमुक्तं ज्ञातुमात्रं पुरुषं प्रजाम्यहं चिरमिह वृन्नार्थसताप्यमानोनुतापैरपि त्रिसर्मित्रलब्धसाधि कथञ्चितं शरणसंकृतस्तत्पदार्थं परात्मं नभयमृतस्वर्गं पाहि मापन्नमि शास्त्री भगवान् वाचा सर्वभौम महाराजा मतिथि पुनर्जा मरे प्रलोभिता सपि न कमेर्भ्यतायतं प्रलोभित परिर्यतम प्रमादाय विधि तद् न धीर्मयकवदन मासुभिर्विद्यते भजनं युञ्जानानाम भगतन प्राणायाम दिव्यमना अक्षिण वासनं रजं दृष्टि पुनरुदितं विचार सर्वं कर्म मया विशतमंस अश्वं देवनि तथा धर्मं भक्तिर्मयि न पाइनि क्षत्र धर्म चन्दन समाहित सततपसा जयगम मदपाश्रदा जन्मान्यनपदे रत्न सर्वतसूर्यतमा भूत द्विजवर त्वमे मम पैससि केवलम्। हरि ओम तत्सत्।
हरे मुरारी हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो भागवत भगवान की जय हो।
श्री हरे नमः। द्विपञ्चाशतमोऽध्याय। श्री सुखवाचं इत्थं समुग्रे कृष्णेन स्वगणनं तं परिक्रमसन्नामे निष्क्रमं सपिच स्वर्गं मग्न पशुवीर देवं सुदमत कलिगं प्रथम भगवती समुद्रतरं तप श्रद्धा धीर निसंगो मुक्त संजय समदामन कृष्ण प्रविशत गणमाधवं बदर श्रवण सदा नर नारायणालयं सर्वजन सदा तपसाराधयतरं भगवान् पुनराव्रजपुरं यवन व्यस्थितं महता अमृतबलं निने तदेव द्वारकं तमं नियमनि धने गोभिर्निर्विशेषाच्युतचोरिते आजगमिमान्तरा समुद्रे विंशतनिकवं विलोक्य दीघरवसं पुरे नृपसं समाधवं मनुष्यचेष्टमा पुनः राजन् पुत्रवतुरधृतं विहाय वितं प्रसरमवित धीर्भीतवदं पद्मं पद्मला समं चेददुर्भयोजनं पलायमन तदृशं मागधा प्रसन्बलि अनन्तावते रथनीतै ऋषयोर प्रमाणविधि प्रद्रुत्य दूरं सम्भ्रान्तो पर्वतं गिरिं प्रवर्षणकं लघुं नित्यता यत्र वर्षति गिरौ निरीणवाक्य नदिगम पदं नृपं तदा अग्रिमे धन्य समन्तदनागमत सृजनं तथा उत्पद्य तरसां दर्श्यमान पदा दुर्भवन् दश गजन निपतदुरदो भूमि अलक्ष्मण रिपुण सङ्गेन यदुतम स्वप्रभुं पुनराजो समुद्र परिखन्द्र स्वपि दग्धाविधि वृषां मृषमनं बलकेशवं बलमाकृषसु महनं मगधं मागधेय अनर्थाधिपति श्रीनारैवतो रेवती सदं प्रमणा पतित भ्रातर बलायेति पुरोहितं भगवान् गोविन्द उपयं कृत्वा वैदर्भ्यं भीष्मकसुतं श्रीमात्रं स्वयंवरे प्रमथ तरसालगे सालाधे चैत्यप जगन्नाथ पश्चात् पुत्र सुधां राजवाचं भगवान् भीष्मकसुतं रुक्मिणीं ऋतुरामं रसस्मृतान् उपयमिति श्रुतम्। भगवान् श्रोतमे स्वामी कृष्ण सावित्री सहित मगध साल्वादिनं जित्वा कर्णमुपहारतं ब्रह्मण कृष्ण कथा पुण्य माधुर्य लोकमलाभः पुनः त्रिवेदा शृणोतु श्रुतज्ञो नित्यनूतनं। श्री शुकवाचं राजा श्री भीष्मको नाम विदर्भाधिपतिर्मान तस पञ्चामन पुत्र कन्यका वरानां रुक्मगज रुक्मरथ रुक्म बाहुरन्तर रुक्मकेशो रुक्मभले रुक्मिणी संससा सती सुपसुर मुकुन्द संघ गुहा गतरे गृहा गतरे मानसं तमिने सदृशम भजं सम्पति लक्षणोदार रूपशिव गुणाश्रय कृष्ण सदृशं भरं समुद्रमनतरे मननामी सतां तातं कृष्ण गोविन्द्र ततो अन्यवार कृष्ण रुक्मिणी च ममनतां तदा वेद्यसदामे पतरे धर्मना भृतं विचिन्ता अपकृतं निजं कंच कृष्ण प्रहरण धृतं द्वारकां ससमाभेत्यां प्रत्यारे प्रवेशदापसदां पुरुषमसुं काञ्चनाग्ने दृष्टा प्रमण दिवसताम् अवरोहेन जासनादं पूर्वेशरहं जगेथात्मन दिवगतं तां भुक्तपणं विश्रतम् उपक्रमसतां गति पाणिनामै पुरुषं पादव्यग्रसतमप्रेक्षताम् गजति पराशरसे खन्दनसे प्रदर्शनं भवति सन्तुष्टा मनसा सदा सन्तुष्ट यदि भवति ब्राह्मण येन केन अह्य मनस धर्म सह्य स्याखिल कामदकम् असन्तुष्ट सकलोकानाप्नोति सुरेश्वर अकिञ्चन सन्तुष्ट सुते सर्वाङ्गवीरं विप्रं स्वलव सन्तुष्टं साधुनं बुधसूर्यते तमनं नरहङ्करण सन्तनं नमसे त्रिशासकृतं कचित् कृष्णं ब्रह्मण राजतो यस हि प्रजा सुखं वसने विषये पाल्यमान समये प्रियं यथा सुतमागत दुर्गं निशतिर्यः यदेश सर्वं प्रयोगह्यं च किं कर्म करवावते एवं सम्पृष्ट सम्प्रश्न ब्राह्मण परमेश्वर लीला कृतेन तस्मै सर्वं वर्णित रुक्मिणी वाचं श्रुत्वा गुणन भुवन सुन्दर शृण्वतां निर्विसर्गण विभरेरे हर्तुं तापं रूपं दृशं दृशिमतमखिलाथलावं तये चिताभिसति चित्तमपद्रवमे कदा मुकुन्द महति कुलशेखरे बीजाभय द्रवण ताममिरात्मतुल्यं धीरापतिं कुलपतिं न प्रणीत कन्या काले नृसिंह नरलोकमनोभिरामं तन्मे भवान् खलु प्रतापतिरन्यदायामात्मा पिता भवतु न द्रव्यो विधेयि मा वीरभागमवे मरसदो चैत्यारद कुमारी बलिबम्बुजाक्षं पुरतेश तत्नियम प्रदते गुर्वार्चना विरलमगवन् भरेशम् आराधरे गदाग्रजहित पाणि गृहणतमेन तमगो सुस्ताधयने स्वभाविनी त्वं तद्वाणी विदर्भण घृतमा समेत प्रतनापति वेतरितं निर्मथ चैतमगधेन्द्र बलं प्रसयन् मां राक्षसन विधिनद्वाक्यरे सुर्गम् अन्तपुरान्तरसरि मानिह देवानन्दं त्वामादिवहि कथमिति प्रवदामि उपायम्। पूर्वे देवराशि मध्ये कुलदेवी यात्रा येषां घरे नवभद्रकृतामृतं येषां पदधरं सोममाधव वाञ्छन्ति पतिर्वापजन्म भवति यरं पूजा न लभे भवत प्रसादं जह्यमस्मिन् कृतकृत्न सदा जन्म भीषण ब्राह्मण उवाच इति गुह्य सन्देश यदि देवा मया हृता विमृश कर्तुं यत्र क्रियतां तदनन्तरं। हरे
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो भागवत भगवान की जय हो,
रुक्मिणीनाथ भगवानको जय।
जय।
हरे नमः। श्री शुकवाच वैदर्भ्या सदसन्देशं नियमं निसंवेदनं प्रगृह पर्ण प्राचीन जमा प्रति श्री भगवान् वाचं तथा अहमपि तच्चितं निद्रां च न लभे निशिं विधां रुक्मिणा द्वेषण महोद्भव निवारतां तमान्यसोन्मत्या रजन्यपसतं हृदयं मत्परा मत्पदङ्गे मेधसग्ने शिखामेव श्री सुवचन उद्वा हर्षं विज्ञान रुक्मिण्या मधुसूदन रथ संवेदता मसुन् दारुकेत्या सरलं स च स्वे सुग्रीवने पुष्पबलाग्नियुक्तं रथमुपानीय तस्थो प्राञ्जलिरघृत हरिहर्षं सरि द्विजमर्गतृण ज्ञान तदेकरात्रेण विदर्भाधिपतः स राजा कुण्डिनपति पुत्रस्नेहपसंगतः शिशुपाल सङ्कर्ण दासन कर्मण्यकारदं पुरम संवर्षयित संसद मार्गरथ चतुष्पदं तीव्रध्वजपताकरि तोरणे समलङ्कृतं स्रगनमाल्याभरणे बीज विरदुम्बरभूषिते जुषं त्रिपुरुष श्रीमद्गृहे गुरुधु विजयी पितृन् देवान् समभर्त विप्रास विधिवन् निर्वां भोजयित यथा ज्ञानं भाजयामास मङ्गलं सुस्नातं सुललिं कन्या घृतगोदकमङ्गलं वाहतं सुग्रीवनं भूषितं भूषणधृतमय तको सार्गजो मन्त्रहि पदारथं द्विजोत्तम पुरोहित सर्वविधे जुहावग्रसनताय हिरण्यरूपसति तिलकपुरमेश्वरं प्रातर्दिन विप्र राजा विधिविधाम्बर।
श्री कृष्ण गोविन्द।
अलि बिस्तारै बिस्तारै तपाईँहरूको वार्ताले यहाँ मेरो पाठै भुलेँ है।
शान्त शान्त शान्त, पाठलाई बाधा भयो।
विधिविधान बिस्तारै कुरा गर्नुहोस्, कुरै गर्नुपर्ने छ भने नभएदेखि सुन्न बस्ने है त।
विधिविधाम्बर एवं चेदिपति रजतमुखसुतावे कार्यमसमग्रे सर्वमभिदयोचितं मदसिदुरे गजानिवेशं नरेहमालिवे पत्यस्वसङ्गले शनि फलितगुणं एवं सम्भे विदर्भाज्योति समवेत भुजत निवेशयमा समुदा कल्पितान्य निवेशने तत्र सलोचरासनं तत्र विदुरराज गुंसस्य पद्य पणगाद सहस्रदां कृष्ण रामदिशो यत कन्यं चैत्याय साधितं यत गता कृष्ण रामेन्द्र बलिप्रदं युद्धम समातास तेन इति निश्चितमां साध मुनिपूजा सर्वे समग्र फलवाहन श्रुते तद्भगवान् राम विपक्षे नृपतिं कृष्ण चैकं कथं हर्तं कन्यां कला समिता बलिन माता सर्वं भ्रातृस्नेह परिकृत त्वरितकृतं प्रातः गजस्वर रथपातिः भीष्मकन्या परारोह कंसं ध्यापनं हरे प्रतिभाति मर्वास्यानति अहो त्रियामान्तरितमुद्बाहुमिल्परादसं नगथ द्रविन्दांसनाहं विद्मत्र कारणं शोभिन वर्तते देवी मत्सङ्गे सार्वदिजम् अपि मयिनपध्यापं दृष्टा किञ्चित् दूषितं मत्पणि प्रणि नूनं नायाति क्रोधम दुर्भागान्वितता महेश्वर देवी भागं रुद्राणि कृतासति एवं चिन्तति बाल गोविन्द हृतमानसा निमिलत कालके नेत्रे तत्र कलाग्रे एवं वद प्रदेशन गोविन्दागमनं नृप वामउरुभुज नेत्रमस्फुरत् प्रभासम् अथ कृष्ण विनिर्दिष्ट शैव दिवसतम अन्तःपुरपरिं देवं राजपुत्रं ददर्श सातं प्रहृष्टवदनं व्यग्रात्मगतिं सति अलस लक्ष्मण विघ्न समप्रेचल सुचसुमिता समप्रेचले सुचसुमिता अतस आगते प्रज्ञ ससंसे उत्तम सत्यवचनम् आत्मोपनयनं प्रतिं समागतं समागतरिकमथ न पश्यन्ति प्रेमनन्दनाथ प्रातःश्रुते सति दुर्वाह प्रेक्षण सुखमन्नाभियत कृष्ण रामकृष्ण समाहणे मध्यपर्गमुपाने भाषण दिव्यजं शेषोपायन निवेशने विधिवत समपूजन तयोर्निवेशनं स्त्रीमदुपकल्पमामध्ये सस्य निवेशनं रवितं विधते यथा एवं राज्ञ समेतं यथा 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 विधि सर्वे कामे समारहत कृष्णं मागतमाकरणं विदर्भ प्रवासन आगत निद्राञ्जलिभि पपोष तन्मुखपङ्कजम् असेव भार्या भवितुं रुक्मिणी नारदनाथ असा भवपिन भवतां भैष्म्यः समुचितावधि किञ्चित् सुचरितं येन सत्रिन कुश्रुतसत्रिलोककृत अनुगृहणत भद्र पाणिमा तथा एवं प्रेमकलावदा न वदन्ति स्म प्रयोगसा कन्या चान्तपुराद प्रागत भटेरि गोदाम्बिकालयं पद्मबिन्द्र एव दर्शं भवान पल्लवं सा चानुध्याति सम्यक् मुग्ध प्रणवं यतवाग्मातृभिः सार्वसति परिवारदां दूता राजपुरी सूर्यमा सनते रुद्रताले मृदङ्ग संगपण भास तुर्यन्दर्यस जगनीरे सूर्यधैर्यस्य जगनिरे नन बार बलिवीरे परमका सहस्र सहस्रकुन्दरं वस्त्राभरणैर्दिव्यपद सुलङ्कृता गायन्ता स्तुवन्तस गां वाद्यपादका परिवार पद्मजगं सुतमागतबन्दिन आसद दिवसं भूतपादकरं पस प्रेषस्य सन्त प्रवेशाम्बिकानदिकं ताम्बे प्रवेश बालं भिगे भिज्ञां विप्रयोषिता भवानी तनयं जगत भगवतं भवानिदं नमस्ये त्वाम्बिके कृष्ण स्वसन्तानदामि एवं भूयत भद्रमे भगवान् कृष्ण तदनुमोदतम् अद्भुत गणासुर धुते वसस्रं माल्यभूषणे मनुभार बलिवे प्रतिभा बलिवे विप्रसत्रियपति मध्यस तथा हरे समपूजत लवण पोता मूलकण्ठसूत्र फलयजमे तस्य प्रियस तत् प्रददुष्य समयुधरास तापि देव सग्रे संसग्रे पदो मणिव्रतमदात निसग्राम अग्रत प्रक्रिया पाणिना भृतं रथमुद्र कुसगनं तान्देव मायामिव वीरमय समधम कुण्डलमण्डिताङ्गनं श्यामं वीरन्यतं रात्रिमेघं व्यञ्जतस्तनुकुन्दल सङ्केतेर्थं शुचिस्वनं भीम फलं भीमफलान्तरतिभीषणमनन्दिजकुण्डकुडीमलं पदसनन्दिमुकलं सकामिनि संजात कलानुप्रधां जन विलोक वीरमङ्गो समागता यशस्विन तत्कर्ता हरिथर्दितां यं सती नृपतय सर्तदारहास मृणाफल हरितचेतसमुचितात्र पेतोचितोगदारथासगता विमला यत्र छलेन हरेर्कर्णि सुजगं शैवं शनिबलदेव स्थलपलकस प्रददा भगवत प्रसमीक्षमाण उत्सार वामकल रजैरलगातपाङ्गे प्रातान् हरियैष तन्द्रिपं ददर्शे चितं स तं राजकनम रथमारुरोचनं जहार कृष्णं विशतं समेशतं रथं समारोप्य सुपर्णदासं राज्यं चक्रं परिपूय माधवं ततो ययो राम प्रगमेष्णे सुर त्रिकालमध्यादिव भाग हरिधरि सम्मानेन सविभं यशस्रं परे जरासनं चेरे अहो दिगासं यश हततनं गोपरे हरितं केशरिणां मृगैरिव। हरि ओम।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो भागवत भगवान की जय।
श्री हरे इति सर्वेषु समरवा बहानारे दंशदा बलि परिग्रह निवृत्तकारङ्गं तन पतलालङ्गया तवानिकैतवातसु तल संकारं विस्फुज्य सुतनं श्री असपृष्ठे गजस्नेरथोपसदे कविता मुग्ध सर्वघ्नि मृगा वृषभयतां पतुरे परं सरासारिषे सनं विचस्मधम प्रवृढमेतद्भद्रमं भयविहुललोचना प्रहर्ष भगवानहमास्म भैरवलोचने वीरङ्क्षत्यदने भेदल तावके सद्भगं बलं तेषां तद्विक्रम वीरानुकदस्त्रं कर्षणदा अमृतसमानर्जरचर्महयकचन्द्रधन वेदश्रन्ति रथिनवसिमपजनं भुवि सकुण्डलकिरीटिनि स्तुति साणि च गोविशं हस्ता शशिकरे कररूपं ग्रह असहस्रतरण गोष्ठ धर्मतसरांसित हनुमान बलनिका कृष्ण कांति राजनिपुङ्ख जगमुरेश्वर सन्दपुरसुरां शिशुपालं समवेत हरित धार्मिवादरं नश द्विसमकत सर्वसुसर्पनमग्रम भगो पुरुष शार्दूल धर्म संयम तदा प्रिय प्रिय निषाति चतुर्षे यथा धर्मे येषु नृत्यते कोपे एवं ईश्वरतन्त्रं यति सुकृतमय सर्वे सप्तदशामे समेकन पराजय त्रयोविंशतिवि सैन्यदिवेकबहं तथापि अहं न शोचामि न प्रयत्नं करिष्ये काले न जनन विद्राविदं जन अधुनापि वयं विरहितव्यतव पराजय फल्गुतन्त्रे यदि कृष्णपालिते रिपवति विरदन कालकात्मनुसारे तदभ्यं विजय समेत काल प्रदक्षिणा एवं प्रवृत्त मे पृच्छदेव कथ समगापुरं हतशेषा पुनः ययो संसं पुरं नृतां रुक्मी दुरास सद्भाव कृष्ण द्वीड सहनं खसजो पृष्ठतो नगमं नतमत कृष्णमर्जुन व्रतबलि रुक्मी महर्षि सुसमरदा कृष्ण सर्वभुजां प्रतिजगमा भवितं सदा ससरात्मा आहता स्मरे कृष्णम प्रतिभूयत रुक्मिण कुनिन प्रवजै समय सतमे तद्ब्रवीमिव इति कारस्मर्य सारथिं प्रासपरा त्वदया समेत कृष्णं पशसमे समेकं वदते अद्यहं निशितर्वाणि गोपाल सुन्दरमरे निशि बिरमरमिन सुसमीप समवरदा व्यकथमान कुन्दे ईश्वर स प्रमाण विधेय रसैन किमपि न तिष्ठति तथा वेदं धनर्विकृष्ण सुदृढ जने कृष्ण द्रव्येश्वरे आह चतुरसं धैर्यं कृतं जन क्षुद्र यशि सुसारम्ये मसितातं च वदपि हरिसितमदं मदमाइन कुटेन यवनं मे हतबाणे सहितं कृतादिगं स्मयन कृष्ण सीता सर्विर्विवादर्गैमिणम् अष्टभि चतुर्वदं धर्मसुतं ददाम त्रिभि सदानतजन्मध कृष्ण विवध पञ्चमी तैसाणी सर्वगत चतुर्धतन्त्र पुनरनुपादता ततप्यसनदाद्य परिगं परिसंसुतं कर्मसे सुकृतमर यदि रायजमाध तत सर्वसजनधरे ततो रथरवृत खलपणे जयं च कृष्णमव्यातृत कृत पतङ्ग पावकं तस जापतत खल तिरससर्वजसे सीतासीमागते दिवं रुक्मिणं हतमुददा दृष्टां प्रत्युपतो रुक्मिणी विवला पतिता पातेर भर्तुर्वाच करणं सदै योगेश्वरा प्रमेण देवदेव जगवते हन्त नर्ज कल्याण व्रतरमे मां भज श्री सुखवाच तया परितस विसंग पिता विकम पिताङ्गय सुत वसु च मुखरतकण्ड कातरे विश्रन्ति एवं गृहीत पाद करुण वर्तदा शैलेन पदा तमसाधुकार सस्मस्मृकं प्रवपनं गरिवर तावन् मम प्रसन्नमदुतं यदि प्रपुरात्मलिं यथा कृष्णान्तिकमप्रजासरा ददृशु तत्र रुक्मिणं पदाब्जं हता प्रायं दृष्टा सङ्घर्षण विमुच पदम कर्ण भगवान् कृष्णमा व्रजम् असाधुतं कृष्ण कृतमस्मजुगर्षितमपमस्मरुके सनं भैरवं सूर्यदोपदा मैवासं सर्वेषु यथा भ्रातृभैरवचिन्ता सुखदुःखदो न जानते यत स्वकृतभगवान् बन्धुरे पदारथ सबिन्न बन्धुरे पदमारति त्याज्य स्वयं हतकिमन देवनां क्षेत्रियाणान्तरं प्रजापति पूर्वदां भ्रातृ भ्रातृहनदेन घोरतारसय तथा राज्यस भूमिर्पितस स्त्रियो मानसते जसा मानिनोऽन्य सभाहेतु श्रीमदान्दा क्षिपन्ति तदेव विश्वमिते सर्वहृदयन्मनसे स्वादा भदा सूर्यधनं भदमाग्यवर आत्मभवनस न कल्प्यन्ते देवमाया सुहृदिर्हृदय उदासनम् इति ध्यापमानं एकेव प्रयतो सर्वेषां देवं सर्वेषामपि देहिनं ननुक्रियते मूढैर्यथा ज्योतिर्यथा न देहाद्यं देवानुसन्दर्भ प्रणगुणात्मगो आत्मनोऽपि कृत संसारति देहिनम् आत्मन न पुनर्नेन समग्र वियोग स सदा सति तदेतु तत् तत्प्रसिद्धरे त्रिपुरपापं यथा रवि जन्मादस्य न विक्रियानात्मना कलानुगत नैवेन्द्र मृत्युर्यस्य ह्यसनुकूरिव यथा सनातनं विषयनं फलमेव च अनुभुङ्क्ते सदरते तथा अग्निर्लो भवं तत्सन्दर्गं सुखमात्मा सोऽसविमोहनं तत्ज्ञानं नरहृदय यस्तथा श्री सुखवाच एवं भगवतार्जुन रामेण प्रतिमरिता ब्रह्मण सम्प्रतिज मनोबुध समानरे प्राणापसचोत श्री द्विडिधे हतपलाप्रमास्मरं दुर्गं कृष्णं विदधात्म मनोरथ चक्रे भुजगरं निवासाय स्वयं माता प्रहत्वा दुर्पदं कृष्णं प्रत्युष युगेशं कुण्डिनाम्ना प्रवेशमी इत्युक्ता तत्र वसदर्श भगवान् भीष्मकसुतं एव भूमिकनपुरमान्यति तदा महत्वन्द्र यदि परिभक्रिय अबोधन कृष्ण यदि तदोन्द्र नरानार्यसमरितः नरानन्द प्रमृषमणिकुण्डल परिपरमुपजह्र परयुषित्रवास साप्रिणे पुर्यो तवेन्द्र केतुवीक्षित्रमालं पररत्नपुरे बहु प्रतिद्वारमुपक्लेतमङ्गले रापुनकुमाकृतोपदेवी सिक्तमार्गमधचुर्वि अवध पृष्ठभूपजं गजरे पशु परामृष्ट रमा भूपसोदं पुरुषजगगेतुन्दमुदमुद्रे तस्मै सम्भ्रामादय परिदावतं रुक्मिणहरण सुरदा गीयमनं ततः रत्न रसकनिशा बभूवे वृषविश्वना द्वारकामद रत्न महामद प्रवेशं रुक्मिण भ्रम रमयोपेतं दृष्ट्वा कृष्णं श्रियपतिं। हरि ओम।
श्री कृष्ण गोविंद हरे मुरारी, नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो भागवत भगवान की जय।
लक्ष्मीनारायण भगवानको, श्री कृष्णचन्द्र परमात्माको श्री हरे नमः।
जय हो, जय हो।
श्रीमद्भागवत महापुराणको दशम स्कन्ध पूर्वार्धमा शुकदेव स्वामीले राजा परीक्षितलाई श्री कृष्णका बाल चरित्रहरू सुनाउँदै गएर कंस उद्धार भएसम्मका प्रसङ्गहरू सुनाउनुभयो। अब यो 50औं अध्यायबाट उत्तरार्धको आरम्भ हुन्छ। यहाँ प्रसङ्ग कसको भनेको जरासन्धको। व्यासजीका शब्दमा प्रतीकात्मकता रहन्छ। जरा भनेको बुढ्याइ, बुढ्याइले जोडिने बेला कहाँ भनेको 50 रहेछ। मान्छेको आयु कति? 100 वर्ष, आदि आयु 50 वर्ष। त्यसै भएर 50 भन्दा तलतिरको मान्छेले आफूलाई उमेरवार सम्झिन्छ है। अनि बुढ्याइले कहिले छुँदो रहेछ भनेको 50बाट सुरु हुँदो रहेछ। त्यसैले जरासन्ध बुढ्याइले छुने बेला। पछि ती छोरीहरू आउँदा कति राम्रो सजिएर आउँथे, सौभाग्यसहित आउँथे। आज आफ्नो पतिको वियोगमा बडो दुखी भएर गएका यिनलाई देखेपछि छोरी हो, यो कसले यसो गर्यो तिमीहरूलाई? हाम्रै भान्जाले आएर मामालाई मारिदिए, हाम्रो यो हालत भयो। नडराउ, अब यो संसारमा यादव भन्ने कोही बाँकी नै नराख्ने गरी म सिध्याइदिन्छु। रिसको आवेगमा दुःख लागेको छ नि त छोरीको त्यो अवस्थाले गर्दा, त्यसैले प्रतिज्ञा गर्यो। त्यहाँबाट आफ्नो सेना 23 अक्षौहिणी सेना लिएर निस्क्यो। आएर मथुरा सहरलाई घेरा दिए। भगवान कृष्णले दाजु बलरामलाई भन्नुभयो, दाजु अब हामी जुन कामको लागि आएको त्यो काम गर्ने बेला भयो। हेर्नुहोस् त, जरासन्धले यति धेरै सेना ल्याएर घेरेको छ, पृथ्वीको भार हरण गर्नको लागि यस्ता दुष्टहरूलाई संहार गर्नै पर्छ। त्यसैले अब हामीले आफ्नो दिव्य रथ सम्झिनुपर्छ। बलरामजीको हलो र मुसल आफ्नो शस्त्र, भगवान कृष्णको दारुक सारथी सहितको रथ प्राप्त भयो। शैव सुग्रीव मेघ पुष्प बलाहक चार घोडाले युक्त भएको रथ आयो। त्यसमा बसेर अनि निस्कनुभयो। आफ्नो मथुरा सहरबाट बाहिर निस्किएपछि जरासन्धले देख्यो अनि गएर भन्न लाग्यो, हे कृष्ण, म युद्ध गर्न आएको, न त्वया भिरुणा योत्से, त डर छेर त के युद्ध गर्ने, के कीर्ति छस् तस हुन्न, बलरामले चाहिँ युद्ध गर्छ नि, म योसँग युद्ध गर्छु भन्यो। भगवानले भन्नुभयो, बल भएका पुरुषार्थीहरूले भन्ने होइन, गरेर देखाउँछन्। तिमी मृत्युको नजिकमा पुगेकाले के भन्दछौ त्यो वास्ता हुँदैन भनेर भनेपछि युद्ध हुन लाग्यो। जरासन्धले बलरामजीको साथमा युद्ध गरे। भगवान कृष्णले उसका सेना सबै समाप्त पार्न लाग्नुभयो। बलरामजीले त्यसलाई रथ भत्काइदिएर विरथ बनाएर पासले बाँधेर वध गर्न ठिक्क पर्नुभएको थियो। कृष्णले गएर भन्नुभयो, दाजु यसलाई मार्नु हुँदैन, यसलाई मार्यो भने त फेरि अरूलाई खोज्न हामी जानुपर्छ, यसलाई छोडिदियो भने अभिमानीहरू के गर्छन् भनेको हारेको महसुस गर्छन्, नजितिएसम्म बल गरिरहन्छ। त्यसैले यसले फेरि पनि अरू यस्ता दुष्ट जम्मा गरेर ल्याउँछ। ल हुन्छ भनेर भगवान्ले यसरी फुकाइदिनु भयो। जरासन्ध हामीलाई जित्न आएको होइन, जितिहालिस् ल जा, तँलाई प्राणदान भयो।
भिक्षा मागिसक्यो। एउटा अभिमानी पुरुष त्यो अभिमान भएको सम्झ्यो, अब यसरी भएन, युद्ध जित्न सकिएन, तपस्या गर्छु भनेर जाँदै थियो। बाटोमा अरू राजाहरूले देखेछन्। अनि महाराज जरासन्ध कहाँ गएर आउनुभएको भनेको हेर न, युद्ध गर्न गएको कृष्णलाई जित्छु भने उसैले जित्यो, अब तपस्या गर्न जान लाग्यो। महाराज युद्ध हुँदाखेरिमा हार जित त भइहाल्छ नि, त्यो एकपल्ट हारियो त अर्कोपल्ट जित्न सकिन्छ। तपाईँको सेना सकिए हाम्रा सेना पनि छन्, ल हुन्छ फेरि युद्ध गर्ने, कृष्णलाई त जित्नै पर्छ, ल हुन्छ भनेर जरासन्ध फेरि अर्को 23 अक्षौहिणी सेना लिएर आयो। यसै क्रमले 17 पटकसम्म युद्ध भयो। 17 पटक युद्ध हारेर जाने बेलामा भन्यो, कृष्ण हार्यो भन्ने नसम्झिनु, म भोलि पर्सिमा फेरि आउँछु, यति भनेर गयो। संयोगले त्यही बेलामा एउटा काल यवन बडो शक्तिशाली राजा थियो, आफ्नो युद्ध गर्ने जोडी खोज्दै हिँडेको रहेछ। नारदजीलाई भेटेछ, ए नारद लौ न, मलाई युद्ध गर्न सक्ने जोडी कहाँ छ? नारदजीले भन्नुभयो, अहिले त तिमीसँग युद्ध गर्न सक्ने जोडी भनेको भगवान् कृष्ण हुनुहुन्छ, उहाँ मथुरामा हुनुहुन्छ, यस्तो यस्तो स्वरूप छ, बताइदिनु भयो। अनि आफ्ना 3 करोड म्लेच्छ सेना लिएर यो यवन पनि आयो, आएर मथुरा सहरलाई घेरा दियो। दाजुलाई भन्नुभयो, दाजु अब अप्ठ्यारो भयो नि, त यो यवनसँग युद्ध गर्न लागुला, भोलि पर्सिमा जरासन्ध फेरि आउँछ, त्यसले प्रजालाई दुःख दिन्छ, अब के गर्ने भनेको बसाइँ सर्नु पर्यो। रात्रिको अवस्थामा त्यहाँबाट विश्वकर्मालाई हराएर समुद्रको टापुमा द्वारका सहर निर्माण गराउनु भयो। अनि आफ्नो प्रजालाई त्यहीँ लगेर सुरक्षित राखेर आफू चाहिँ दाजु बलरामको साथमा यसरी आउनुभयो। प्रजालाई रक्षा गर्न बलरामलाई छोडिदिएर आफू एक्लै आफ्नो मूल द्वारबाट बाहिर निस्किनु भयो। यवनले देख्यो, नारदले भनेअनुसारको त यही हुनुपर्छ कृष्ण भनेको भन्ने लाग्यो। यो पैदल दौडिरहेको छ, म के रथमा जानु भनेर उसले पनि पैदल जान लाग्यो। हे कृष्ण, म तँसँग युद्ध गर्न आएको, क्षत्रिय भएर भाग्नु हुँदैन, पख युद्ध गर्ने भन्दै थियो। भगवान्ले सुने नसुने गरेर जानुभयो। एउटा पहाडमा गएर चढ्नुभयो। त्यो पहाडमा एकजना पुरुष सुतिराखेका थिए गुफामा, त्यहाँ लगेर आफ्नो जुत्ता राखिदिनु भयो अनि आफू चाहिँ परतिर गएर बस्नुभयो। लखड्दै गएको यवन जब त्यहाँ पुगेको थियो, यस्तो हेऱ्यो सुतिराखेको पुरुष, ए मलाई यहाँसम्म दुःख दिएर यहाँ आएर सुतिया जस्तो नाटक गरेको छस्, हे कृष्ण ल उठ भनेर गएर लात्तीले हिर्कायो। सुतेको पुरुष बिउजी, कसले मलाई यसरी बिउजायो भनेर यसो हेरेको त उसको शरीरमा आगो लागेर आफै भस्म भयो। भक्तवत्सल भगवानको
जय।
काल यवन जस्तो शक्तिशालीको यसरी मृत्यु भयो। त्यसपछि लौनु नि यो को थियो होला, किन यसरी आएर यसरी भस्म भयो होला, के राजा विचार गरिरहेका थिए। आएर भगवान् श्रीकृष्णले दर्शन दिनुभयो। राजाले सोध्नुभयो कि को थिए यस्ता शक्तिशाली भनेको, ती मुचुकुन्द नामका राजा थिए, जसले देवताहरूलाई सहयोग गरेर धेरै दुष्टहरू संहार गरेपछि वरदान मागे। देवताहरूले भने राजा वरदान मागेर तिमीलाई के चाहन्छौ, मुक्ति दिने भगवान् विष्णुसँग मात्र अधिकार छ, त्यो बाहेक अरू जे माग्ने हामी दिन्छौँ। अब मुक्ति तिमीहरूले दिनु नसक्ने भोग भोग्नलाई के चाहिन्छ र मलाई, अहिले थाकेको छु, मलाई निन्द्रा दिनुहोस् भनेपछि ल जाऊ, तिमी गएर सुतेको ठाउँमा कसैले आएर बोलायो भने त्यो आफै भस्म हुन्छ भनिदिएका थिए। त्यही भएर आएर त्यो एकान्तमा सुतेको, आज यवनले गएर त्यहीँ बिउजाइदियो, ऊ आफै भस्म भएर गयो। भगवान्ले आएर दर्शन दिनुभयो। उनले स्तुति गरे, तपाईँ को हुनुहुन्छ, यस्तो तेजिलो हुनुहुँदो रहेछ, एउटा पुरुष अहिले भर्खरै यहाँ खरानी बन्यो, त्यो को थियो होला? भगवान्ले भनिदिनु भयो, त्यो अहिले नासिएको चाहिँ काला यवन हो। होइन राजन, अब मेरो बारेमा तिमीले जान्न चाह्यौ, म कसरी बताउँ, धेरै नाम रहेको हुनाले मैले आफूले पनि बताएर पार पाइ नसक्ने रहेको छ। अहिले चाहिँ मलाई वसुदेवको छोरो वासुदेव भनेर सबैले चिन्दछन् भनेर यसरी बताइसकेपछि अब तिमी पहिले पनि मेरो भक्ति गर्दथ्यौ, अब भन के चाहन्छौ, वरदान माग भनेको। मुचुकुन्दले स्तुति गर्नुभयो, विमोहितोयं जनैः समाया। प्रभु, हजुरको मायाले मोहित भएका जीवहरूले अनेक थरी कर्म गर्छन्, मुक्तिको प्राप्ति गर्न धेरै गाह्रो पर्दछ, तैपनि मलाई हजुरको भक्ति प्रदान गर्नुहोस्। भगवान्बाट आज्ञा भयो। राजन, तपाईँको मन चित्त अत्यन्त शुद्ध बनेको छ, अब यो जन्ममा तपाईँलाई मुक्ति सम्भव छैन। अहिले बद्रिकाश्रममा गएर तपस्या गर्नु, त्यो शरीर छोडेपछि अर्कोपल्ट ब्राह्मण कुलको जन्म भएर मुक्त हुनुहुनेछ, यदि वरदान दिनुभयो। फर्केर आएर यवनका सेनालाई संहार गर्ने काम गर्नुभयो, धन सम्पत्ति ल्याउनु भयो। त्यो यसरी आइसकेपछि यतातिर जरासन्ध 18औं पटकको लागि युद्ध गर्न आयो। आउँदाखेरिमा भगवान्ले भन्नुभयो दाजुलाई, दाजु अब यसले नजितेसम्म हामीलाई दुःख दिन छोड्दैन, यसलाई आज जिताइदिनु पर्यो, युद्ध नगर्ने, हामी भागौँ। ल हुन्छ भनेर कृष्ण बलराम जब यसरी भाग्नु लाग्नुभयो, गएर प्रवर्षण पहाडमा गएर चढ्नुभयो। जरासन्धले लखड्दै गयो, हेर भागेको कृष्ण भन्यो, पहाडमा अब किन माथि चढ्ने, तलबाट आगो लगाइदियो, मरे भन्ने सम्झ्यो। ऊ फर्केर यसरी म युद्ध विजयी भएँ भनेर गयो भगवान् त्यसरी। अनि द्वारकामा गएर यसरी बस्ने काम गर्नुभयो। त यति बेला किन भाग्नुभएको थियो भगवान् भनेको, जरासन्धले जब 17 पटक युद्ध हारेपछि घरमा गयो, आफ्ना सारा प्रजा ब्राह्मण देशका ब्राह्मणलाई बोलायो, डाक्यो, ए ब्राह्मण हो, अनि मलाई कुन मुहुर्तमा गएर युद्ध गर्दा विजय हुन्छ त्यो मुहुर्त बताउनु पर्यो। धेरैपल्ट हारिसकेँ नि त मैले। ब्राह्मणले अब सोधेपछि बताउनु परिहाल्यो, यसो मुहुर्त हेर्नुभयो, यो मुहुर्तमा गएपछि तपाईँ विजय हुनुहुन्छ महाराज। अब त छोड्ला भनेको सिपाहीहरूलाई भन्यो, ए सिपाही, यिनीहरूलाई 17 समातेर झेलखानामा राख त, यदि गएर मैले युद्धमा विजय भएर आएँ भनेदेखि ब्राह्मणले जे जे माग्यो त्यो दिन्छु, ब्राह्मणलाई पूजा गर्छु, यदि अहिले पनि हार्न पऱ्यो भने यी सबैलाई म समाप्त पारिदिन्छु भनेर यसरी आज्ञा थियो। आज आफूले यसलाई जित्यो भने ब्राह्मणहरूको ज्यान जान्छ। त्यसैले भगवान्ले आफू भागेर पनि उसलाई विजयी गराउनु भयो, ब्राह्मणलाई बचाउने काम गर्नुभयो। जरासन्ध फर्केर गयो, ओहो कस्ता जान्ने है हाम्रो यहाँका ब्राह्मणहरू, ल अबदेखि ब्राह्मणले जे मागे पनि म नाइ भन्ने छैन भनेर यस्तो वचनबद्धता जनाइने काम गर्यो। त यो प्रकारसँगबाट भगवान रहनुभयो। अब यसभन्दा पछि गएर भगवान्का विवाहका प्रसङ्ग सोध्न चाहनुभयो राजाले। भगवानको पहिलो विवाह रुक्मिणीको साथमा भयो, त्यो पनि राक्षसी विवाह। यो राक्षसी विवाह भनेको कस्तो हो भनेको हरण गरेर ल्याएर गर्ने विवाह राक्षसी विवाह हुन्छ। त 8 प्रकारका विवाहमध्येको यो चाहिँ राक्षसी विवाह हुन्छ। यो प्रसङ्ग विस्तारपूर्वक बताउनुको लागि शुकदेव स्वामीबाट आज्ञा भयो। राजा श्री भीष्मको नाम विदर्भ क्षेत्रे महान। विदर्भ देशमा एकजना राजा हुनुहुन्थ्यो भीष्मक, जसका 5 पुत्र छन्, रुक्मी, रुक्मरथ, रुक्मबाहु, रुक्मकेश, रुक्ममाली र कान्छी छोरी रुक्मिणी। जब यो रुक्मिणी विवाह गर्ने अवस्थामा पुगिन्, यतातिर दरबारमा चर्चा हुन लाग्यो, संसारमा योग्य पुरुषहरू को कस्तो कहाँ के के छन्। आउनेहरूले बताइदिए, अहिले त हेर्न योग्य पुरुष, सर्वश्रेष्ठ पुरुष भनेको श्रीकृष्ण नै हुनुहुन्छ। यो कुरा आफ्नो दरबारमा सुनिसकेपछि रुक्मिणीले मनमा नै वरण गर्नुभयो, म पनि उहाँलाई नै पति वरण गर्दछु। मनमा यस्तो वरण गरिसकियो। यतातिर विवाहको बेला हुन लागेको थियो, घरमा चर्चा चल्दाखेरिमा अरू भाइहरूले बाबुहरूले भने कृष्णको साथमा बिहा गरिदिनुपर्छ। रुक्मी जेठो दाजु ऊ कृष्णसँग विरोध गर्दथ्यो, राजाकी छोरी त्यस्तो गोठालालाई दिन्छन् कि क्या, कसलाई दिने त भनेको शिशुपाललाई दिनुपर्छ, कृष्णकै फुपूका छोरा हुने नि। त्यो चेदी देशका राजकुमारलाई दिने भनेर यस्तो निर्णय गर्यो। रुक्मीको कुरा नाग्न कसैले नसक्ने, विवाहको तयारी गरियो, बरियात लिएर शिशुपाल गए कुण्डिन देशमा भीष्मकमा। त्यतातिर रुक्मिणीलाई बडो गाह्रो पर्यो, अब के गरौँ, उच्च कुलमा जन्मिएका नारीले एकपल्टभन्दा पति वरण गर्नु हुँदैन। आज मैले भगवान्लाई यो खबर पुर्याउन पाएको पनि छैन। एकजना ब्राह्मणलाई डाक्नुभयो, ब्राह्मणदेव आज तपाईँले मेरो एउटा काम गरिदिनु पर्यो, यो चिठी लगेर भगवान्लाई पुर्याइदिनु पर्यो। यसरी एकजना ब्राह्मणलाई चिठी हातमा दिएर पठाउनु भयो। ती ब्राह्मण द्वारकामा पुग्नुभयो। पुगेर भगवान्ले स्वागत गर्नुभयो, ब्राह्मण तपाईँ कहाँबाट आउनुभएको छ, के सेवा गरौँ? ब्राह्मणले भन्नुभयो, प्रभु अरू केही होइन, म विदर्भ देशबाट आएको, हाम्रो यो राजकुमारले एउटा सन्देश पठाउनु भएको छ। के हो त त्यो सन्देश, सुनाउनुहोस् न। रुक्मिणीजीको सन्देश सुनाउन लाग्नुभयो। रुक्मिणी उवाच श्रुत्वा गुणान् भुवन सुन्दर श्रेणतां ते निर्वेश कर्ण विवरे हरतोङ्गतापम्। रुक्मिणीजीले चिठी लेख्न सुरु गर्नुभयो। चिठीमा त सबभन्दा माथि सम्बोधन गर्नुपर्छ नि। अब उहाँलाई के भनेर सम्बोधन गरौँ? श्रीमान भनौँ भने बिहा गरिसकेका छैन। अब मनले वर्ण गरिसकिहाल्यो, कृष्ण भन्न पनि अहिले पो हुन्छ, पहिले पहिले त श्रीमतीले श्रीमानको नाम लिनु हुँदैन थियो। आफूले मनले वर्ण गरेको पति कसरी मैले उहाँको नाम लिनु, अब के गरौँ भनेपछि उहाँले एउटा उपाय निकाल्नुभयो। भुवन सुन्दर, हे तीन त्रिलोकका सुन्दर पुरुष भनेर सम्बोधन गर्नुभयो। मैले हजुरको महिमा जुन दिनबाट सुने, मेरो कानबाट गएर तपाईँ मेरो हृदयमा बस्नुभएको छ प्रभु। त्यसैले म आज आफ्नो अप्ठ्यारो स्थितिमा सबै भित्रको कुराहरू खुलस्त बनाएर हजुरलाई भनिरहेकी छु। कात्वा मुकुन्द महती कुलशील रूप विद्यावयो द्रविणधाम विरात्मतुल्यम। संसारमा गुणवती रूपवती कुन त्यस्ती नारी होली जसले हजुरको महिमा सुनिसकेर हजुरलाई पाएर पनि मनले वर्ण नगरेछ। त्यसैले मैले पनि हजुरलाई आफ्नो मनले वर्ण गरेकी छु र यसरी मनले वर्ण गरेकी कुरा हजुरलाई मैले निवेदन गर्न पनि पाएको छैन। यो तपाईँको भाग अब शशि शिशुपाललाई शाल्वलाई दिने काम नहोस् है प्रभु। अहिलेसम्म मैले कुनै देवी देवताको पूजा आर्चना गरेको फल यदि माग्नुपर्छ भने आज म यही कुरा माग्दछु, हजुरले नै मलाई यसरी लिएर जानुहोस्। भोलि हाम्रो विवाहको प्रसङ्ग छ, मैले विवाह मण्डपमा जानै पर्छ प्रभु। त्यसैले गर्दा हजुरले चाँडै आएर त्यो मैले मण्डपमा जानुभन्दा पहिले मलाई विवाह गरिदिनुहोस्, लैजानुहोस्। अब तिमी दरबारमा भित्र कहाँ लुकेर बसेकी हुन्छौ विवाह गर्ने कन्या? मैले तिमीलाई कसरी जित्नु, ल्याउनु, कसरी जित्नु भन्ने भन्नुहुन्छ भने मेरो एउटा उपाय बताउँदैछु, सुन्नुहोस्। हाम्रो वंशमा एउटा नियम छ, विवाह गर्ने कन्याले आफ्नो कुलदेवताको पूजा गर्नुपर्दछ। पैदल यात्रा हुन्छ, म त्यसरी कुलदेवताको पूजा गर्न जान्छु, त्यहाँबाट फर्केर आउँदा तपाईँले मलाई हरण गर्नुपर्दछ। प्रभु, यदि मैले आफ्नो कुरा यति राखिसक्दाखेरिमा पनि आउनुहुन्न भनेदेखि म तपाईँ बाहेक अरू कसैलाई वर्ण गर्ने छैन। अहिले होइन, शत जन्म स्याते, 100 जन्मसम्म पनि म तपाईँलाई पर्खिन्छु, तर अरूसँग वर्ण गर्ने छैन। यस्तो सन्देश छ भगवान् भनेर सुनाउनु भएपछि भगवान्ले भन्नुभयो, तथा हमपिता चेतो नेत्राम च न लभे निशे। ओहो ब्राह्मणदेव, जसरी रुक्मिणीले मलाई सम्झिएकी छन् म पनि उनलाई त्यसै गरी सम्झिरहेको छु। मलाई पनि त कहाँ राति निद्रा पर्छ र, मलाई थाहा छ रुक्मिणीले नै मेरो विवाह रोकेका हुन्, अब जानुपर्दछ। दारुक सारथीलाई हराउनु भयो, रथ तयारी भयो, रथमा चढेर जान लाग्नुभयो। बलरामजी भाइलाई सहयोग गर्नको लागि आफ्नो सेना लिएर पछि लाग्नुभयो। यतातिर जब भगवान छिटो गरेर कुन देशमा पुग्नुभयो, विदर्भमा पुगेपछि भगवान कृष्ण आउनुभयो भन्ने कुरा थाहा पाएका राजा भीष्मकले आएर छुट्टै राखेर स्वागत सम्मान गरेर पूजा अर्चना गर्नुभयो। कृष्णको बारेमा सुनेका त्यहाँका प्रजाहरूले कृष्णको दर्शन पाएर सबैले आफ्ना आफ्ना इष्टदेवलाई सम्झेर भाकल गरे, हाम्रै राजकुमारको विवाह उहाँसँगै नै होस्, किन जोडी मिल्ने त उहाँ नै हुनुहुन्छ। त यस्तो प्रकारले सबैको कामना भयो। विवाहको दिन भइसकेपछि यतातिर विवाहको दिन उज्यालो हुन लागिसकेको छ। यता रात्रिमा माता रुक्मिणीलाई मनमा छटपटी भयो, मैले खबर पठाएको ब्राह्मण त्यहाँ पुग्नुभयो पुग्नु भएन, भगवान आउनुभयो आउनु भएन, अनि के गर्नु, खबरै नपुगेको हो कि अथवा ममा केही दोष देखेर नआउनु भएको हो कि, अब भोलि मैले के गर्नु, त्यो सन्देश लिएर गएका ब्राह्मण पनि अहिलेसम्म आउनु भएन किन होला, यसरी चिन्ता गर्दै हुनुहुन्थ्यो। बायाँपट्टि अङ्ग फरफराउन लागेछन्, यो त शुभ सङ्केत हो भन्ने भाव आयो। अनि त्यसपछि एकै क्षणमा त ती ब्राह्मण पनि आएर दर्शन दिनुभयो। ब्राह्मणलाई देख्ने उज्यालो मुहार, काम सिद्ध भयो भन्ने लाग्यो। ब्राह्मणले भन्नुभयो, देवी तपाईँको निमन्त्रणा स्वीकार गरेर भगवानको आगमन भएको छ। यति ठुलो उपकार गर्ने ब्राह्मणलाई अब म के उपहार दिउँ? रुक्मिणीजीले तीन त्रिलोकमा यसो सम्झिनुभयो, त्यो बराबरको केही नपाएपछि उहाँले हात जोड्नुभयो र भन्यो, किञ्चित अन्य ननामसा। ब्राह्मणदेव, हजुरलाई मैले दिने कुरो केही मिलेन, म नमस्कार गर्दछु। नमस्कार कति ठुलो चिज रहेछ हेर्नुहोस् त। नमस्कार किन गर्ने? भित्रबाट हृदय झुकेपछि नै गर्छ, नभएदेखि अहिलेको नमस्कार कस्तो छ? ए नमस्कार, उता फर्क्यो है नमस्कार, मुड्की ताकेर नमस्कार, नाक कोट्याएको नमस्कार, फेरि त्यसो पनि छ नि नमस्कार। त्यसरी होइन, नमस्कारको कति परबाट हृदय झुकाएर नमस्कार गर्नु। जब स्वयं लक्ष्मीजीले नै नमस्कार गरेपछि त्यो ब्राह्मणलाई पाउनु बाँकी के रह्यो? प्रसन्न हुनुभयो। त्यसपछि विवाहको समयमा ब्राह्मणहरूले विवाह कार्य सम्पन्न गर्नु आरम्भ गर्नुभयो। ल देवीले कुलदेवताको पूजा गर्ने बेला भयो भने रुक्मिणीजी आफ्ना परिवार सबै सौभाग्यवती ब्राह्मणलाई साथमा लिएर पाले पहरासहित निस्कनुभयो, मन्दिर जानुभयो, माता अम्बिकाको पूजा अर्चना गर्नुभयो। मौन व्रत छ। त्यहाँ गएर स्तुति गरेपछि अनि व्रत खोल्नुभयो। नमस्ते त्वाम्बिके विष्णु स्वसन्तानयुतां शिवाम। हे अम्बिका माता, म आज तपाईँलाई एउटै कुरा माग्दछु, भगवान कृष्णसँग मेरो विवाह होस्। सौभाग्य दान गर्नुभयो। त्यहाँबाट फर्केर आउनुभयो। आएपछि अब भगवान कहाँ हुनुहुन्छ हेर्नुहुन्छ। जति जति राजाहरूको लाइनको नजिकमा रुक्मिणी पुग्नुभयो, सबै त्यो सुन्दरता देखेर मोहमा परेर ढल्न लागेका छन्। कति भगवानको नजिकमा पुगेर जब रथमा बस्न लाग्यो, भगवानले हात समातेर रथमा राखेर लिएर जानुभयो। रथ फर्काइसकेपछि त्यहाँ बसेकाहरूले भन्न लागे, लौ कृष्णले लगे लगे, अब कसैको केही लागेन। अब त्यहाँ रोक्नु भएर गएका जो जति सेना थिए तिनलाई बलरामजीले छेक दिनुभयो। कृष्णले रथ अगाडि बढाउनु भयो। यही बेलामा दुखी भएको शिशुपाललाई जरासन्धले सम्झाएर, शिशुपाल चिन्ता नगर है, यो संसारमा आफूले चाहेको केही पनि हुन्न, भगवानको गति अनुसार सबैले भोग्नु पर्दछ। दैव दाहिना भयो भने सबै कुरा सिद्ध हुन्छ। हेर, यही कृष्णसँग 17 पटक हारेको म 18 पटक युद्धै नगरी विजयी बने। समय आएपछि त्यति सजिलो पनि हुन्छ, अब केही समय पर्ख भनेर सम्झाउने काम गरे। रुक्मिणीको दाजु रुक्मी जो थिए उनले अहङ्कार राखेर सबैलाई सुनाएर भने, यदि मैले कृष्णलाई मारेर बहिनी फिर्ता ल्याउन सकिनँ भने म यो सहरमै आउँदिनँ। यति भनेर रथ लिएर निस्किए। बाटोमा गएर भने, कृष्ण आज मेरो बहिनीलाई लिएर कहाँ जाँदैछ, अब म तँसँग युद्ध गर्दैछु। भगवान्ले रथ फर्काउनु भयो। उनले प्रहार गरेका शस्त्रास्त्रलाई काटिदिनु भयो। तिनलाई दुराती बनाएर जब बन्धनमा पारेर पासले बाँधेर यसरी लडाइरहनु भएको थियो। अनि वध गर्छु भनेर खड्ग हातमा लिएको रुक्मिणी माताले पाउ परेर भन्नुभयो, प्रभु आज मेरो बिहाको दिन आफ्नै दाईलाई यसरी कसरी वध गरौँ प्रभु, यिनलाई छोडिदिनुहोस्। अब के गरौँ, मार्छु भनेर उठाएको हतियार त्यत्तिकै राख्नु हुँदैन, मरे बराबरको सजाय गर्ने भनेर कपाल मुण्डन गरेर यसरी बन्धन पार्नुभएको थियो। बलरामजी पुग्नुभयो र भन्नुभयो, बाबु तिमीले के गरे हेर, यसरी चाहिँ आफन्तलाई कहिले पनि अपमान गर्नु हुँदैन थियो। यी रुक्मिणीले के सम्झिनु, कति रिसाएछ भनेर यिनको मन पो दुख्ला कि, अब यसो गर्नु हुने हेर रुक्मिणी, यस्तै क्षत्रियहरू भनेका शक्तिशाली हुन्छन्, सम्पत्तिको लागि, मान मर्यादाको लागि र नारीको लागि यिनीहरूले आफन्त पनि भन्दैनन् भनेर सम्झाउने काम गर्नुभयो। र रुक्मिणीलाई साथमा लिएर भगवान् त्यहाँबाट द्वारका सवार भयो। अब त्यो रुक्मिणीले चाहिँ अब यहाँ आउँदिनँ भनेर पहिले निस्केको हुनाले अर्को भोजकट नाम गरेको सहरलाई राजधानी बनाएर त्यहीँ बसेर युद्ध गरेर यसरी राज्य गर्न लागे। त्यही द्वारकामा चाहिँ रुक्मिणीको उत्साह विवाह उत्सव धुमधामसँग प्रजाहरूले पनि आएर उत्सव मनाउने काम गर्नुभयो र सबैले भन्नुभयो रुक्मिणीनाथ भगवानको।
जय
यसरी भगवान श्रीकृष्णको पहिलो विवाह रुक्मिणीको साथमा भएको थियो भन्ने समग्र प्रसङ्ग यो 54 अध्यायसम्ममा। भागवत भगवानको।
जय।
श्री नारायण हरे नमः। श्री शुकवाच कामस्तु वासुदेवादु प्राकृतब्रह्मण्यनाथोपपद्य भूयात्तमेव प्रतिपद्यतः स एव जातो भजर्मति विष्णुवीर समरभाव पूजन दिव्येकादशर्वतो नवमपितः तव समर कामरूपे हतोपकमर्यत सम सपीडितात्मनः सद्रं प्रास धान्योतगर्गृहं तम निर्जगार बलवान् मीनसोप्य परे स वृत्तधारिण महता कृतो मसदेवी तम समराय वैवर्तौपद्रूपाय नमः सुधमानसं नीतः पद्मसुदितिना भूतं दिष्टतदुदरे बालमायाभट्ट निवेदयत नाथो कतिरो सर्वत्र सङ्केत तेतस बाल परमानन्द समपर्वमण्डलं बिना भावन्त दुर्योधन भसानुक स्वयंवरी सौभाग्येन कृष्ण सुतं नसहेत राजा विद्यातनम बिन्द्र बिन्न भोगे सौद प्रसय पाव हेतवान किटो राजेन्द्र सदं नदी नाम कौशल्य आशीर्वाद धार्मिक तस्य सत्य हवन कन्या देवी न भित्र वर्तन सुको निर्भापुर मित्र सपको वीरशान्तिक श्रीनाथ सुगोदास वीरगन्ध सानुकरं तां सुता विश्वदेवलाज भगवान सात्वतां परिजगाम कौशल्यापुरं शनिन माता दूत सकुशल पति दूत प्रतिदान सनादेवी अरहणेनापि गुरुणा पूजयन् प्रतिनन्दितः। वरं विलोक निमत्तं समागतं नरेन्द्र कन्या जगमे रमापतिं भूया दयामे पतिराशितो मला करोतु सत इति मे पितुः पति यत्पाद पङ्कजा शिरस विवर्ति श्रीरब्जद सग्निस सहलोकपालै लीलातनु स्वतरसेदो परिक्षयद काले तदस भगवान् सममतेन तुष्येद अर्चितं पुनरीतः नारायण जगत्पति आत्मनन्दन परदाने समर्पक। श्री शुकवाच तमः भगवान् कृष्णकृतासन भयदा श्री भगवान् वाचन नरेन्द्र यान्त कविले विवार्यत राजेन्द्र बन्धुर निज धर्मवर्तिन तथापि याचे तपसौ तीर्थ कन्या तुभ्यं नहि कदापयं। राजोवाच कुनस्ते को नाथ कन्यावर यक्षित कुनै धाम्रो यससँगै श्रीवत्स पारिणी किन्तु स्मारित पूर्व समय साधुता सभा पुनः वर परिजान कन्यावर पुरुष पुरुष वीर दुर्दान्त दुर्वग्रहं एतैर्भवन शुभः भिन्नका धर्म इति मे निकेतासु तयैव नन्दन वर भवान भीमतो दुहितर्मे श्रेयः पतेन एवं समयमाकरण वर्तपय प्रभु आत्मन सप्तगुण निर्गण लीलैव तान् वज्रतं धाम वेश्वरी भग्नदर्पुण हतोजस व्यकसति पतन बालदाय महानेता तथा सुतं राजा तथा कृष्ण भीष्मदा तां भगवान विधिवत पश्चात् दृश्यं प्रभु राजपत्नी तद्रोहेतु कृष्ण प्रियं देवीले परमानन्द जात परमोत्सव सङ्घ भेरन गानिज नारायण प्रमोदित सुवास सकलं कृता दशधेनु सहस्राणि परिवारं साधु युवतीनां त्रिसहस्रं निष्कग्रीव सुवासनाग सहस्राणि नागचत गुणान् दम्पति रमारिक समूह दर्शनस्नेहपुत्र निर्दयो यातया माता कुशल श्रोते तद दुर्गोपनहिंसा पदकन्यकाम भगने वीरसुधर्मद यदुवे गोवृषै पुरातन सदस्य तन बन्धु प्रिय कृतज्ञ गान्धी कला माता श्रीमती धर्मगानिका परिवार मुपाकुय द्वारका मित सदया रेमी भगवान देवके स्वतः सुत कृते सुताङ्गन उपाय पितृसस कैकेयीं भ्रातृरतं कृष्ण सन्तर्पणादेवी सुताङ्ग मलाधिपत लक्ष्मणं लक्ष्मण युतं स्वयं भय चारेक सहस्रगण सुधामिव अन्य चैव विधा भार्या किरण शासन सहस्रश भौममेत तन्निरोध आयुधा तदर्शनाः। हरि ओम।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो भागवत भगवान की जय हो।
श्री हरे नमः। राजोवाच यदा हत भगवत भूमिरेण तदा भगवान् आत्मानमनन्दमाचित ज्येष्ठ दत्तादर्शन जात साधुस तावः भूमा परमेटिन प्रभु वदन्धरे सस्मित मुद्रया गिरां द्विजा दुजा मे युगदीक्षणा मयो भनेत वै धर्मगुप्ते कलापतिना भवनिर्भरासुरं हतुय भूय तोर एतमन्तिमे कुडकामापति भूयं युवं नर नारायणाभिषे धर्ममाचरतां स्थित ऋषभलोकसङ्ग्रहम् एतादृश भगवत हित कृष्ण परमेष्ठना भूमिता नाम भूमा माता दिधारकं न्यवर्तितं सकं धाम सन्तु हेत दिधागतं बिभ्राय ददत स्फुटं यथा रूपं यथा भयः निशम वैष्णव धाम पापं परम विष्णु यत्किञ्च पुरुषं पुंसं भिन्ने कृष्णं कम्पितम् इति दृशं एकानि वीर्याणि हरिप्रदर्शन गोपजय विषयान ग्राम निजे चातुर्चितर्मुखे प्रभवसाखिलं कामन प्रदासु ब्राह्मणादिश यथा कालं विधेन्द्र भगवान् षटमास्त्र हत नेपाल धर्मे गातित जनादिभि अन्धसप्रति रमास धर्मं धर्मसुता देवी। हरि ओम।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो भागवत भगवान की जय।
श्री हरे नमः। श्री सुखवाच सुखं सुपुर निवासं द्वारकं श्रीहपति सर्वसम्पत्संयुतायं सर्वसम्पत्संयुतायं दुष्टवे विष्णुपुङ्गवे त्रिविचतम देशाभिर्यौवन।
ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो भागवत भगवान की। कर्ता परिवार की, धामवासी आत्मा की। बच्चा फुकाउने कृष्ण दमला लुकाउने, बच्चा फुकाउने कृष्ण दमला कृष्ण आज कहाँ छौ नि, सँगसँगै खेल्थ्यौ कृष्ण आज कहाँ छौ नि। बाछा फुकाउने कृष्ण दाम्ला लुकाउने, बाछा फुकाउने कृष्ण दाम्ला लुकाउने, सँगसँगै खेल्थ्यौ कृष्ण आज कहाँ छौ नि, सँगसँगै खेल्थ्यौ कृष्ण आज कहाँ छौ। कृष्णचन्द्र भगवानको। उनै कृष्णजी बंसी बजाउने, उनै कृष्णजी बंसी बजाउने, राधिकालाई नचाउने सृष्टि बचाउने, राधिकालाई नचाउने सृष्टि बचाउने, उनै कृष्णजी बंसी बजाउने, उनै कृष्णजी बंसी बजाउने, राधिकालाई नचाउने सृष्टि बचाउने, राधिकालाई नचाउने सृष्टि बचाउने, बाछा फुकाउने कृष्ण दाम्ला लुकाउने, बाछा फुकाउने कृष्ण दाम्ला लुकाउने, सँगसँगै खेल्थ्यौ कृष्ण आज कहाँ छौ। बजाउ मुरली कृष्ण बजाउ मुरली, बजाउ मुरली कृष्ण बजाउ मुरली, कलियुगमा शान्तिको बजाउ मुरली, कलियुगमा शान्तिको बजाउ मुरली, बजाउ मुरली कृष्ण बजाउ मुरली, बजाउ मुरली कृष्ण बजाउ मुरली, कलियुगमा शान्तिको बजाउ मुरली, कलियुगमा शान्तिको बजाउ मुरली। बाछा फुकाउने कृष्ण दाम्ला लुकाउने, बाछा फुकाउने कृष्ण दाम्ला लुकाउने, सँगसँगै खेल्थ्यौ कृष्ण आज कहाँ छौ नि, सँगसँगै खेल्थ्यौ कृष्ण आज कहाँ छौ। श्री राधे। हाँगा हाँगैमा हरि पात पातैमा, हाँगा हाँगैमा हरि पात पातैमा, हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा, हामीलाई पनि लैजाऊ कृष्ण तिम्रो साथैमा। हाँगा हाँगैमा हरि पात पातैमा, हाँगा हाँगैमा हरि पात पातैमा।
किनारमा ऋषिहरू जम्मा हुनुभयो। अब यज्ञ गर्नु पर्यो। यज्ञमा कुन देवतालाई प्रधान मानेर उपासना गर्ने, त्यहाँ तर्क वितर्क भयो, निर्णयमा पुग्न सकिएन। भृगुमुनिलाई जिम्मा दिनुभयो, अब तपाईँले जसलाई प्रधान मान्नुहुन्छ उहाँलाई नै हामी प्रधान मान्ने। भृगुले भन्नुभयो, यहाँ बसेर त्यत्तिकै अड्कल गरेर हुन्न, को कस्तो छ भन्ने कुरा त पहिले उहाँ गएर बुझ्नु पर्दछ, केही समय दिनुपर्छ भन्नुभयो। ल हुन्छ भनेपछि भृगुजी त्यहाँबाट सरासर जानुभयो, ब्रह्मलोकमा पुग्नुभयो। आफ्ना पिताजी ब्रह्माजी कहाँ पुग्नुभयो, नमस्कार पनि छैन, ठ्याङ्ग उभिनुभयो। ब्रह्माजीलाई क्रोध आयो, हेर आज आफ्नो छोरो यसरी आउँदाखेरिमा मर्यादा के पनि गरेन, क्रोध आएको थियो। सरस्वतीले रोक्नुभयो, रिसाउनु राम्रो होइन। अब भृगुलाई त्यहाँ काम पुग्यो, हिँड्नुभयो, शिवलोकमा जानुभयो। अब त्यहाँ केही बोलिएन, यहाँ चाहिँ के बोल्नु पर्यो। शिवजी भृगुलाई देख्ने बित्तिकै ओहो मेरो मित्र आउनुभएछ भनेर उठेर आलिङ्गन गर्न आउनुभएको। भृगुले भन्नुभयो, शिवजी नसुन्नुहोस् है मलाई, भूत प्रेत पिशाच साथमा बस्ने, ए मलाई यसो भन्ने, त्रिशूल उब्जाइहाल्नुभयो। पार्वतीले रोक्नुभयो, ब्राह्मणलाई केही गर्नुहुन्न।
भृगुको काम त्यहाँ पनि पुरा भयो। अब उहाँ बोलिएन, यहाँ बोलियो, अब अर्को ठाउँ केही गर्नै पर्ने भयो। सरासर जानुभयो वैकुण्ठ धाम। भगवान शयन गरिरहनु भएको छ, लक्ष्मी माताले पाउ तारिरहनु भएको छ। सरासर जानुभयो, गएर भगवानको छातीमा वक्षस्थलमा लगेर आफ्नो चरण लगेर राखिदिनु भयो। अब के भयो? अहो वज्र जस्ता कठोर छातीमा सुकोमल पाउ दुई ठोक्दामा, कहाँसम्मको आज बाधा भयो, तथापि क्षमा राख्नुहोस् देव। प्रभु, यस्तो कठोर छातीमा आएर बजार्दा यो चरणमा कति पीडा भयो होला। हजुरहरू जस्ता महान ऋषिलाई मैले बाहिर ढोकामा गएर स्वागत गर्नु पर्थ्यो, आज म यसरी बसेँ, यो मेरो भूल भयो, क्षमा गर्नुहोस्। भृगु त्यहाँबाट फरक्क फर्किनुभयो। ऋषिहरूलाई आएर भन्नुभयो यस्तो यस्तो भयो, अब तपाईँहरूले नै भन्नुहोस् को ठुलो, को ठुलो हो? जो सहनशील छ, जसले रिसलाई जितेको छ, त्यो महान हुन्छ। अनि त्यसपछि भगवान नारायणको सेवा गर्ने काम गर्नुभएको हो। यो प्रकारसँगबाट महानताको परीक्षा गर्नुभयो। एक दिनको कुरा थियो, द्वारका सहरमा एकजना ब्राह्मणको बच्चा जन्मिने बित्तिकै मृत्यु भयो। ब्राह्मणले राजाको दरबारमा ढोकामा ल्याएर त्यो बालक राखेर विलाप गरे। क्षत्रियहरूले आफ्नो धर्म छोडेपछि आज यसरी उल्टो क्रमले बच्चा मर्यो। ब्राह्मणले त्यसो पाए। क्षत्रियले धर्म नछोड्या भए यस्तो हुन्थ्यो? धेरै विलाप गरे। एवं प्रकारले 1 2 3 9वटा बच्चाहरू उहाँको गए। नवौँ बालकको पालोमा अर्जुनजी पनि त्यहीँ पुग्नु भएको रहेछ। ती बालकको बारेमा ब्राह्मणले गरेको विलाप सुनेर दया लाग्यो अर्जुनलाई। अनि भन्नुभयो, ब्राह्मणदेव, तपाईँको राज्यमा धनुर्धारी क्षत्रिय छैनन् र जुन ब्राह्मण देशमा ब्राह्मणले यसरी दुःख पाउँछन् त्यो क्षेत्रीको के मान, के मर्यादा, के इज्जत? ब्राह्मणले भने किन नहुनु, कृष्ण, बलराम, प्रद्युम्न, अनिरुद्ध सब छ। अब तिनीहरू भएको काम लागेन। ब्राह्मणदेव, अब जे हुनुभयो, अर्को केही गरी गर्भ रह्यो भने मलाई खबर गर्नु होला, म बचाइदिन्छु। कृष्णले नसक्या तिमीले सक्छौ, म के गरी पत्याउँ? अर्जुनले भने म कृष्ण हो र मसँग गाण्डीव धनु छ, भगवान शिवजीलाई युद्धमा खुसी पारेको अनुभव छ। ल हुन्छ, आश भन्ने चिज त हो नि, अब यिनले बचाउँछन् भन्ने आश लाग्यो ब्राह्मणलाई। अर्को गर्व रह्यो। अर्जुनले ल हुन्छ, 10 मास पूर्ण हुने बेलामा सुत्केरी बस्ने एउटा घर बनाएर त्यहाँ बाणै बाणले जेल्नुभयो। उहाँको अनुमति बिना हावा पनि त्यहाँ प्रवेश पाउन नपाउने। अनि आफू गाण्डीव धनुमा बाण चढाएर ठिक्क परेर बस्नुभयो। यो काल कहाँबाट आउँदो रहेछ त? यसरी बसिराख्नु भएको थियो। मास पूर्ण भइहाल्यो। अनि प्रसुति वेदनाले छटपटी ब्राह्मणीबाट एउटा बच्चा जन्म्यो, च्याहाँ गरेर रोएको सम्म थाहा पाइयो। आवाज आयो तर त्यो शरीरै छैन। भक्तवत्सल भगवानको ब्राह्मण घोर विलाप गर्न लाग्नुभयो। हेर, यो अर्जुनको भनाइमा लाग्दा ऐपछि लास त देख्न पाइन्थ्यो, आज अनुहार पनि देख्न पाइएन। यसको गाण्डीव धनुलाई धिक्कार छ, यसको पुरुषार्थलाई धिक्कार छ, ब्राह्मणले गाली गरे। अर्जुनले पहिले वचन दिएका थिए, तपाईँको बच्चा बचाउन नसके म प्राण त्याग्छु भनेर। अब कहाँ गयो त्यो बच्चा? अर्जुनले खोज्दै जानुभयो, यमलोक जानुभयो, लोकपाल दिक्पाल त्यहाँ सब कहाँ जानुभयो, छैन। वचन पुरा गर्न सकिएन, फर्केर आएर अग्नि जगाउन थाल्नुभयो। भगवान कृष्णले सोध्नुभयो, अर्जुन के गरे? प्रभु, आफ्नो पहिलो वचन पुरा गर्न सकिन, दोस्रो चाहिँ पुरा गर्न आँटे, अब शरीर छुन्छ। हेर, कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि, नाम प्राप्तिको लागि निकै मिहिनेत गर्नुपर्छ, यसरी हुँदैन। ल आऊ मेरो साथमा। अर्जुनलाई लिएर जानुभयो पश्चिम समुद्र पार गरेर, त्यहाँबाट जम्मू कच्छ, शालिनी कुश, ग्रन्थ शाखा पुष्कर सातै द्वीप पार गरियो। लोकालोक पहाड न उता जान सक्ने अवस्था थिएन, अँध्यारो थियो। घोडाहरू रोकी सुदर्शन चक्र अगाडि पठाइदिनु भयो।
त्यो उज्यालोबाट घोडाले अगाडि बढे, गएर सङ्कर्षण भगवान जो सम्पूर्णको आधार बनेर तल रहनुहुन्छ उहाँको दर्शन मिल्यो, उहाँको लोकमा पुग्यो। त भूमा सङ्कर्षणले भन्नुभयो, हे कृष्ण, हे अर्जुन, तपाईँहरू नरनारायण हुनुहुन्छ, तपाईँहरू पृथ्वी तलमा बसेको, म यहाँ आएको भेट नभएको धेरै भयो, अनि भेटघाट गर्नको लागि मैले यो माध्यम बनाएर ब्राह्मणको बालक ल्याएको थिएँ, अब लैजानुहोस्, अब तपाईँहरूको पनि त्यहाँ बस्नुपर्ने धेरै छैन नि। यति सुनेपछि अर्जुनजी छक्क पर्नुभयो अनि त्यहाँबाट फर्केर आउनुभयो। ब्राह्मणका ती वर्षौँका बालकहरूलाई ल्याएर जस्ताको तस्तै बुझाइदिनु भयो। ब्राह्मण खुसी भए। र त्यस दिनबाट अर्जुनजीले थाहा पाउनुभयो संसारमा केही हुन्छ भनेदेखि भगवान कृष्णकै कारणबाट हुँदो रहेछ, अरूको कसैको शक्ति होइन रहेछ, मैले केही गर्न नसक्ने रहेछ भन्ने कुरा थाहा पाएर कृष्णमा यसरी समर्पित बन्नुभयो। यी प्रसङ्ग सुनाएर अनि भन्नुभयो भगवान कृष्णको वंशको विस्तार गरेर सुनाउनुभयो। यदुवंशमा भगवानका 16,108 रानी, प्रत्येक रानीमा 10 भएका दरले छोरा, एक छोरी, अनि तिनका सन्तान फैलिँदै फैलिँदै गएर यदुवंश कति फैलियो भन्ने कुराको सङ्ख्या भएन। ती धेरैको सङ्ख्या गर्न नसकेपछि सङ्ख्या चाहिँ कसरी अनुमान गरियो भनेको तिस्र कोटि हो सहस्राणम 88 शतांश, 3 करोड 88 लाख यदुवंशी बालकहरूलाई पढाउने गुरुहरू हुनुहुन्थ्यो भने ती गुरुहरूले पढाउने विद्यार्थी कति हुनुहुन्थ्यो होला, तिनका बाबुआमा परिवार कति थिए। त्यसैले यदुवंशको सङ्ख्या गरेर साध्य छैन। त यस्तो यो सङ्ख्यालाई पनि एक दिन ब्राह्मणको श्रापको निमित्त पारेर भगवानले यहाँबाट विदा गर्ने काम गर्नुभयो। पृथ्वीको भार हरण गर्नको लागि जुन उद्देश्यले आउनुभएको थियो त्यो सारा कार्य पुरा गरेर आफ्नो नामबाट एउटा भागवत धर्मको स्थापना गराएर भगवान आफ्नो स्वधाम यसरी सवारी हुनुभएको छ राजन भनेर राजा परीक्षितलाई शुकदेव स्वामीबाट आज्ञा भएको। यी भगवानका दिव्य चरित्रले एउटा 90 अध्यायले परिपूर्ण दश स्कन्ध भागवत यहीँ पूर्ण गर्नुहुन्छ। दशम स्कन्ध भागवतको श्री कृष्णचन्द्र परमात्माको, शुकदेव स्वामीको, महाराज परीक्षितको। अब यो एकादश स्कन्धको आरम्भ हुन लागेको छ। प्रेमपूर्वक श्रवण गरौँ।
ओम श्री हरे नमः। नमो भगवते वासुदेवाय। अथ एकादश स्कन्ध प्रथम अध्याय। श्री बादरायणिरुवाच कृत्वा दैत्य भगवान् कृष्ण सरामभिर्वृतः भुव पतारित भारं सविष्टं जानहेन करिम एको पिता शुभ पुनसुता सुबोधरे दुर्जित हेलन गचाग्रमादिस्थान कृत्वा निमित्त मितल यतनत समेत नत निपान निराहार क्षितभार मिष भूभार राजपुतना हृदय निराश गुप्तै स्वभावभिरचन्त यदमा प्रमेय मने वने नन्दगत प्रगतम इवार मेरियाधम कुलमहो अवश्यमस्ते नैवा नेता परिभव स भवै कथं च धर्म संश्रय विभव ज्ञानस्य नित्यं कान्ता करुण्यत कुल सचिवा
बालमुकुन्द भगवानको श्री हरे नमः। एकादश स्कन्ध भागवत लक्षण अनुसार मुक्तिको वर्णन। हिँड्दै जाँदा त्यहाँ पुग्नुभएछ। ऋषिहरूलाई देखेपछि मति बिग्रेपछि के लाग्छ? हेर, यो ऋषिहरू त्रिकालदर्शी हुन्, भूत वर्तमान भविष्य सबै जान्दछन् भन्छन्। साम्ब, जाम्बवतीका छोरा साम्बलाई स्त्रीको जस्तो मुहार भएको हुनाले सजिलो भयो, नारीको वेशभूषा गराइदिए। एउटा गर्भवती नारीको रूपमा लिएर गएर ऋषिहरूको अगाडि गएर भन्नुभयो, मुनीश्वरहरू, हजुरलाई हाम्रो प्रणाम छ। हेर्नुहोस् न, यी हाम्री बहिनी, यिनलाई आफ्नो गर्भमा रहेको बालक बालिका के हो जान्ने इच्छा रहेछ, सोध्न लाज मानिरहेकी छन्, हजुरहरूले बताइदिनु पर्यो। ऋषिहरूले यसो विचार गर्नुभयो, आज यी यदुवंशी भएर पनि किन यस्तो प्रश्न गर्छन्? भगवानको इच्छा बुझिहाल्नुभयो। आज हामीलाई भगवान्ले सम्झिनु भएको रहेछ, हामी निमित्त बनिदिनु पर्यो भनेपछि अनि ऋषिहरूले भन्नुभयो, बाबु यो त अनौठो रहेछ नि यिनी त, यिनको गर्भमा न बालक छ न बालिका, के छ त? सारा यदुवंशलाई नै संहार गर्ने फलामको मुसल रहेको छ भनेपछि झस्किए बालकहरू। हो, तर हामीले राखेका छैन, के होला र? अलिक पर गएर डर लाग्यो, कपडा कसले रहेछ हेरेको त फलामको मुसल झऱ्यो। अब के गर्ने? ऋषिको श्राप पर्यो। त्यस्तो हुन्छ। आएपछि जे काम गर्दा पनि भगवान कृष्णको अनुमतिले हुन्थ्यो नि, आज कसैले भगवानलाई सोधेको थिएन।
गएर त्यो अब गएर भनौँ भने भगवान्ले के भन्नुहुन्छ, भगवान्लाई पनि थाहा नदिकन महाराज उग्रसेन कहाँ पुर्याएछन्। उग्रसेनले भन्नुभयो यस्तो श्राप परेको चिज राख्नुहुन्न, अब यसलाई लगेर घोटेर बगाइदिनु। बलिया थिए यादवहरू। अब त्यो समुद्रमा उसमा नदीमा गएर घोटे, फलामको मुसल घोटे घोटे घोटे, त्यो धुलो चाहिँ अब त्यो पानीमा तैरिँदै तैरिँदै गयो। प्रभास क्षेत्रमा गएर एरका नामको झार जसको पात छैन त्यस्तो हाँगामा त्यसमा गएर टाँसिएछ। टाँसिएपछि त फलामको त्यो धुलो त कण टल्कियो नि, भत्यार जस्तो बन्यो। अनि यसरी घोट्दै गरेको एउटा सियो जस्तो भयो, सानो, घोट्नु मिलेन। अब के गर्ने, यतिले त के बिगार्ला, त्यसलाई पानीमा फ्याँकिदिए। एउटा माछाले आएर त्यो टल्किएको फलाम निल्यो। त्यो माछाले एउटा जालारीले जालमा पार्यो। अनि त्यो जालमा माछा लगाएर यसो पेट चिरेर हेरेको सियो देख्यो। आहा, कति राम्रो सियो रहेछ, यो त ब्याधालाई बाण बनाउन दियो भने काम लाग्छ भनेर जरा नाम गरेको ब्याधाको हातमा त्यो बाण बनाउन दियो। ब्याधाले त्यो बाण लिएर हिँड्न लाग्यो। यसरी भगवान्लाई त्यो कुरा थाहा थियो, काललाई मैले टारौँ भने टार्न सक्नुहुन्थ्यो भगवान्ले, तैपनि स्वीकार गर्नुभयो। यतातिर भगवानको अब यो धराधामबाट बिदा हुने अवस्था हुन हुन लागेको, ऋषि महर्षि दर्शन गर्न आउने वसुदेव यता एक दिन नारदजी वसुदेवजी कहाँ आइपुग्नुभयो। वसुदेवले स्वागत सत्कार गरेर भन्नुभयो, नारदजी हजुर त जहाँ पुग्नुहुन्छ तिनको कल्याण गर्नुहुन्छ, अब मैले के धर्म पालना गर्नुपर्छ, मलाई त्यो धर्मको उपदेश गर्नुहोस् भनेपछि अनि नारदजी भन्नुहुन्छ, वसुदेवजी तपाईँले आफ्नो बुद्धि विवेक सही ठाउँमा लगाउनु पर्यो। अब म तपाईँलाई यस बारेमा बुझाउनको लागि महाराज निमिको जनकको यज्ञमा नवयोगेश्वरहरू गएर बस्दाखेरि जुन प्रकारको संवाद भएको थियो भागवत धर्मको लक्षण म त्यहाँबाट बताउँदछु। एक समय ऋषभदेवका 100 भाइ छोरा मध्येका 9 भाइ नवयोगेश्वरहरू कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र दुर्मेध चमस करभाजन, यी 9 भाइहरू योगेश्वर हुन्थ्यो, जहाँ चाह्यो त्यहाँ पुग्न सक्ने। घुम्दै गएको महाराज जनकको यज्ञ चलिरहेको रहेछ, त्यहीँ पुग्नुभयो। उहाँहरूलाई देख्ने बित्तिकै विदेहले आएर स्वागत गरेर भन्नुभयो, आज भगवानका पार्षदहरूको दर्शन बडो दुर्लभ दर्शन भएको छ। दुर्लभ हो मानुषो देहो देहिनां क्षणभङ्गुरा तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। मुनिवरहरू, यो संसारमा मनुष्य शरीर पाउनु नै अति दुर्लभ छ। म मान्छे हुन पाए हुन्थ्यो भनेर हुन पाइन्छ र? कस्तो कर्म गरेको छ त्यो कर्म अनुसार बल्ल भगवानको कृपाले मनुष्य हुन पाइन्छ। यस्तो दुर्लभ मनुष्य शरीर पाएको छ, तर आफूले भने जति समय चाहे जति समय भोग चलन गर्न पाइँदैन। आयु लिएर आएको छ, कति बेला सकिन्छ थाहा छैन। यसैले गर्दा यो शरीर कस्तो छ, क्षणभङ्गुर नाशवान छ। तैपनि यसलाई सदुपयोग गरियो भनेदेखि यसले अविनाशी पद त्यो भगवत तत्त्व पनि प्राप्त गर्न सक्दछ। त्यसको मूल कारण भनेको चाहिँ हजुरहरू जस्ता सत्सङ्ग गर्ने महात्माको दर्शन पाउनु पर्दछ। अब म केही कुरा सोध्न चाहन्छु। संसारमा सुख दुःख भन्ने कुरा विषयले पनि दिन्छ। सुख दुःख भनेको केले पाइन्छ र? विषयमा पनि हुन्छ। बसिराखेको बेलामा जुरुक्क उठ्यो भने सुख हो कि होइन? त्यो साँच्चै सुख हो त? त्यो उभिरह्यो भने फेरि दुःख हुन्छ, होइन? साँच्चैको सुख भए त फेरि दुःख हुनु हुँदैन थियो नि। अब हिँडिरह्यो भनेदेखि लौ त कहाँ बस्नु कहाँ बस्नु हुन्छ, अब हिँड्नु त सुख हो त? बस्दा बडो आनन्द सुख आयो, बसिसकेपछि अब सुख भयो नि त। ल 5 मिनट नचलिकन बस भन्यो भने सकिन्छ? त्यो पनि दुःख। त्यसैले एकछिनको सुख दुःख चाहिँ संसारको विषयले पनि दिन्छ, तर आत्यन्तिक सुख होस्, जुन कुरा एकपल्ट पाएपछि कहिले पनि त्यो दुःखमा परिणत हुन नपरोस्, त्यस्तो उपाय आत्यन्तिक कल्याणको साधन के हो? यसरी सोध्नु भएपछि कवि नामका योगेश्वरले भन्नुभयो, मन्ये कुतश्चिदे भयमच्युतस्य। राजन, संसारमा जे जति वस्तुहरू छन् यी सबै भययुक्त छन्, डरयुक्त छन्। नासिन्छ कि, बिग्रिन्छ कि, केही भइहाल्छ कि, सब कुरामा डर छ। डर नभएको कहाँ ठाउँ कहाँ छ भनेको अच्युत कहिल्यै गल्ती नगर्ने भगवानमा भक्ति लगाउनु त्यो अभयस्थान हो। मन्ये कुतश्चिदे भयमच्युतस्य पादाम्बुजोपासनमात्र नित्यम्। भगवानको भक्ति गरेर कहिल्यै डराउनु पर्दैन। मैले भक्ति गरेँ मेरो केही बिग्रिन्छ कि भन्नु पर्दैन। प्रेम गर्न जति गर्यो त्यति आनन्द। अनि त्यो भक्ति साँच्चै भगवानमा लाग्यो भने के हुन्छ? कायेन वाचा मनसेन्द्रियैर्वा, मन वचन कर्म आदिद्वारा जे जति कर्म गरिन्छ त्यो गरेको कर्म साँच्चै भगवानको भक्ति गर्नेहरूले जे जति कर्म गर्छ अन्तिममा के गर्छ? नारायणायेति समर्पयेत तत्। हे भगवान, मैले जानी नजानी जे जस्तो कर्म गरेँ यो सबै कुरा मैले हजुरमा समर्पण गरेँ भनेर यसरी अर्पण गर्न सक्नु पर्दछ। डर किन हुन्छ? दुईटा भएपछि डर हुन्छ। एउटा एक्लै भयो भने डर हुँदैन। डराउनको लागि अर्को कोही चाहियो नि, त्यत्तिकै डर हुन्छ र हुँदैन। भयम द्वितीयाभिनिवेशतः स्यात्। यो संसारमा तेरो र मेरो भएपछि डर हुन्छ। सबैमा भगवान बस्नुभएको छ, म पनि भगवानकै अंश हुँ, एउटै भगवान हो भन्यो भने अब कोसँग डराउनु? आफूसँग आफू डराउनु पर्दैन। यसरी सम्झाउने काम गर्नुभयो। अनि यसो गर्दाखेरिमा भगवानको महिमा सुन्नुपर्छ, सत्सङ्ग पाउनुपर्छ। यसै गर्नेहरूले नै भगवानको भक्ति प्राप्त गर्दछन्। राजाले सोध्नुभयो, त्यो भागवत धर्म कसरी पाउनु पर्दछ, कसरी गर्नु पर्दछ? हरिले भन्नुभयो, सर्वभूतेषु यः पश्यति भगवते भावमात्मनः। संसारमा देखिएका जति पनि जीवहरू छन् त्यहाँ भगवान हुनुहुन्छ भन्ने भावना यदि कसैले बनायो भने त्यो उत्तम भगवानको भक्त हो। ईश्वरे तदधीनेषु, ईश्वरमा प्रेम, ईश्वरको अधीनमा रहेका संसारका जीवमाथि मित्रता भाव, कसैले नराम्रो गर्यो अज्ञानी जीव छ त्यसमाथि पनि उसको काम उपेक्षा, यसो गरेर बस्न सक्नेहरू, आफूसँग द्वेष गर्नेहरूलाई पनि वास्ता नगर्ने, यसो गर्न सक्नेहरू चाहिँ मध्यम किसिमका भक्त हुन्। तिनीहरूलाई मध्यम भागवत भन्नु। जसलाई पूजा गर्न त्यो मन्दिरको मूर्तिलाई मात्रै भगवान भन्ने सम्झियो, तर ती मन्दिरको अगाडि बसेका अरू जीवहरूमा भगवान छ भन्ने कुरा जानेन। मूर्तिलाई चाहिँ भगवान भनेर श्रद्धासँग पूजा गर्यो, तर त्यो भगवान अन्त पनि छ, सर्वव्यापी हो भन्ने कुरा जानेन। त्यो सामान्य भक्त हो। र यसै गरी जसले सारा कर्महरू गरेर राजाले सोधे, भगवत प्राप्तिको लागि जसले अलिकति पनि भगवानबाट विचलित हुँदैन, यो तीन त्रिलोकको ऐश्वर्य पाउँछु भन्दा पनि जसले भगवानलाई बिर्सिँदैन त्यो उत्तम भक्त हो। भक्तको लक्षण गर्नुभएपछि राजाले सोधे, यो भगवानको मायाबाट मुक्त भएकाहरू नै भक्तिमा अगाडि बढ्दछन् भन्नुभयो। मायाबाट कसरी मुक्त हुन्छन्? माया भनेको के हो? अन्तरिक्ष नामका ऋषिले भन्नुभयो, ये भूतानि भूतात्मा महाभूत महाभुज। माया भनेको यो संसार हो, जुन संसारमा हाम्रा नाता हुन्छन्, कुल कुटुम्ब हुन्छ, परिवार हुन्छ, माया गरे भन्छौँ नि, माया लाग्छ। माया भन्ने चिज देखिन्छ? देखिँदैन है, लाग्छ। मेटाउन सकिन्छ? सकिँदैन। लाग्ने चाहिँ त्यो देखिने भए पखाल्न मिल्थ्यो, साबुन लाउन मिल्थ्यो, भित्र अनुभवमा आउँछ नि, त्यसैले त्यो पखालेर पखालिँदैन। त्यसै गरी भगवान पनि देखिनुहुन्न तर भित्र हुनुहुन्छ। त्यो भगवानलाई प्राप्त गर्नको लागि चाहिँ अनुभव गर्नुपर्दछ। हेर्नुहोस् न, यो संसार माया छ। मायाको काम के हो भनेको नभएको कुरालाई हो जस्तै बनाएर देखाउने, भएको कुरालाई लुकाउने। आफ्नो शरीरमा विचार गर्नुहोस् त, तपाईँलाई सञ्चालन गर्ने त्यो तत्त्व कहाँ छ जसलाई तपाईँ म भन्नुहुन्छ नि, हो त्यो तत्त्व त कसैले देख्दैन। देख्ने चाहिँ के हो त? यो शरीर देख्छ। शरीर त नाशवान हो, किनभने यो साँचो भनेको चिज चाहिँ हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, त्यो साँचो हुन्छ। एक समयमा हुन्छ, एक समयमा हुँदैन भने त्यो असत्य हो। आमाको गर्भमा जन्म लिन आउनुभन्दा पहिला यो शरीर थिएन, त्यहाँ आमाको गर्भबाट यो शरीरको निर्माण भयो। अनि यो शरीर भोलिसम्म पनि सँगै जाँदैन। यो शरीर हुँदा हुँदै त्यो भगवान्ले छोड्ने बित्तिकै त्यो नदेखिनेवाला जो छ नि भित्र बसेको, त्यो चलाउनेवालाले छोड्यो भनेदेखि के भन्छन्, लो फलानु त गयो, गएको देखिया छ, न आएको देखिया थियो न गएको देखिन्छ, तर सबैले के भन्छन्, फलानु गयो। उसले गएपछि यो शरीरको नाता काम लाग्दो रहेछ त, नाता काम लागेन, त्यसैले लगेर यसलाई खरानी बनाएर छोडिदिन्छन्, काम लाग्ने चिज भएन रहेछ नि त। त्यसैले यो संसार देखिएको चिज जति छ त्यो नाशवान हो, छोडिएर जान्छ, नदेखिने भगवान साँचो हो। यो कुरा तपाईँले जान्नु पर्दछ। अनि त्यसो भएदेखि त्यो मायालाई जित्न के गर्नुपर्छ? मायालाई जित्नको लागि भगवानको चिन्तन गर्नु, सज्जनको सङ्गति गर्नु। तस्मात् गुरुं प्रपद्येत, आफ्नो प्रयासले पुग्दैन, सद्गुरुको खोजी गर्नु, सद्गुरुको शरणमा पर्नु। त्यो गुरु पनि यस्तो होस् जसले ब्रह्मलाई जानेको होस्। त्यो ब्रह्म जानेको गुरुले नै उसलाई ब्रह्म सिकाउन सक्दछ। गुरुले बाटो देखाउनुहुन्छ, हिँड्नु आफू पर्छ। गुरुले भने अनुसारको कर्म नियमहरू पालना गर्दै गयो भनेदेखि अनि त्यो भगवान्लाई प्राप्त गर्छ। प्राप्त गर्नु भनेको के हो? आफूभित्रको आफूलाई जान्नु हो। यसरी जान्नु पर्दछ। अनि यसरी जानिसक्यो भने के हुन्छ त भनेको ती भक्तहरूलाई लोक लज्जा संसारको विषयले केहीले पनि छुँदैन। ती परस्परमा भेट भयो भने के भन्छन्? हामी भेट भए के भन्छौँ? सन्चै। त्यो औपचारिकता हो नि त। कहाँ म त मर्न आँटेँ भनेपछि अस्पताल लान्छ त त्यसले? सोध्यो केही सहयोग गर्दै, औपचारिकता। त यसरी सज्जनसँग भेट भयो भने के हुन्छ? ओहो, आजभोलि भजन कीर्तन कतिको चलेको छ, भगवानको प्रेम कति गर्नुहुन्छ, माला कति जप्नुहुन्छ, यसरी कुरा गर्छन्। भगवानको बारेमा चर्चा हुन्छ, सत्सङ्ग हुन्छ। अनि एकान्तमा बसेर भगवानलाई सम्झँदा सम्झे कहिलेकाहीँ ओहो नि मेरो प्रभुले यस्ता यस्ता लीला गरेको, कहिले त्यो लीला सम्झेर रुन्छ, कहिले एक्लै हाँस्छ, कहिले भगवानको नाम जपेर नाच्दै हिँड्छ, उसलाई लाज हुँदैन। हामीलाई पो भगवानको नाम जप्ने बेला लाज छ, गाली गर्ने बेला चर्को आवाज, भगवानको नाम जप्ने बेला चाहिँ मुख बन्द है। यसरी यो मायालाई जित्ने उपाय यसरी बताइदिनु भयो र भन्नुभयो यो मायामय संसारभन्दा पर भगवान हुनुहुन्छ। कर्म गरेर त्यसलाई पाउनुपर्छ। कर्म के हो भनेको वेदले जुन कुरा गर्नु भनेको छ त्यो कर्म हो। वेदले गर्नुहुन्न भनेको कुरा विकर्म हो, त्यो गर्नुहुन्न। अनि अकर्म भनेको चाहिँ कुनै पनि फलको आशा नराखिकन गरेको कर्म अकर्म हुन्छ, त्यसको फल भोग्नु पनि पर्ने, संसारमा आउनु पनि पर्दैन। यसरी जसले भगवानको ध्यान चिन्तन गर्दछन्, भगवानको सेवा गर्दछन्, तिनीहरूले मूर्ति पाइएन भने अग्नि अर्क तोयादौ, सूर्यमा, जलमा, अग्निमा सबैमा भगवानको स्वरूप मानेर जसले उपासना गर्न सक्दछन् तिनीहरू नै बन्धनबाट मुक्त हुन्छन् भनेर यो भागवत धर्म अन्तर्गतको नवयोगेश्वरहरूले यसरी राजा विदेहलाई बताउनु भएको प्रसङ्ग ल्याएर वसुदेवजीलाई नारदजीले सुनाउँदै गर्नुभएको छ। यसको बाँकी प्रसङ्ग अब भोलिको दिनमा हामी फेरि विस्तार गर्नेछौँ। रमाइला प्रसङ्ग भोलिलाई पनि बाँकी रहनु भएको छ। यी प्रसङ्ग सुन्नको लागि अब यहाँले भोलि बिहान सबेरै कति 8 बजेतिर है, 8 बजेतिर यहाँ उपस्थित हुनुहुन्छ। यस्तै रमाइलो गरेर फेरि हामी अगाडि बढौँला। आजको लागि अब सायङ्कालको विश्राम गर्ने समय भएको छ। अब यहीँ आजको कथालाई विश्राम गरौँ। बाँकी प्रसङ्ग भोलि रहनेछन्। अब चाहिँ हामी पहिला आरती गर्छौँ, त्यसपछि सबैलाई प्रिय लाग्ने भगवानका नाम कीर्तन भजन सब कुराहरू श्रवण गर्दै जानेछौँ। अहिले चाहिँ पहिले आरती भागवत भगवानको।
हरे प्रभु जय श्री कृष्ण हरे, प्रभुको नाम जपी जपी, हरिको नाम जपी जपी, कति भव सिन्धु तरे। ओम जय श्री कृष्ण हरे। दीप मनोहर मनको प्रेम रूपवती, हरिको नाम जपी जपी कति भव सिन्धु तरे। ओम जय श्री कृष्ण हरे, ओम जय श्री कृष्ण हरे, ओम जय श्री कृष्ण हरे। बोलो भागवत भगवान की जय।
अपराह्नकालीन आराधना सर्वश्री देव लक्ष्मीनारायण संघ सपरिवारेभ्यो नमः। ल, अब पुष्पाञ्जलि गरौँ। साइने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् काम कामाय मह्यं कामेश्वर वैश्रवणो ददातु। हे नाथ, यो पतितको अपराध बिर्सी पक्री लगाम तल खसेन न देव बिनती। जो परेछ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो कडा विषय वैभवले मलाई पाइन्न आश्रय कतै तिर हाई हाई। सर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कनकमा मन यो भुलेर धेरै गरे अधम कर्म अहो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारका मरणको भयले डराई घुम्दा प्रभु अभयस्थान कहीँ नपाई। आई प्रभु शरणमा अवस्थान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। हे कृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर हे मुरारी। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यदक्षरपदभ्रष्टं मात्रहीनं च यद् भवेत् तत्सर्वं क्षमतां देव नारायण नमोऽस्तु ते। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पा बकुलोद्भवानी गृहाण देवी समयार्पितानि प्रभो हरे श्री तुलसी दलानि। ईशान विष्णु कमलासन कार्तिकेय बन्हित्रयार्क रजनी स गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमुक्तिहेत। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष पितृमुक्तिप्रदो भव। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सर्वदेवं लक्ष्मीनारायणाभ्यां नमः। पूर्णपुरुषोत्तमाय नमः। ल चढाइदिने, दर्शन गर्ने। ॐ अपराध सहस्रभाजनं पतितं भीम भवार्णवोदरे अगतिं शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। ल अब अविशेष हुन्छ, प्रसाद हुन्छ, अविशेष प्रसाद लिएर मात्र पाल्नुहोला। त्यति बेलासम्म भजन नाम सङ्कीर्तनहरू, भजनहरू, मिठा मिठा भजनहरू है त।